स्वागत छ हाम्रो नयाँ भिडियोमा। यसमा चाहिँ म्याथको सर्ट सर्ट सुरुदेखि लास्टसम्म सब रिभ्यू गरिदिन्छौँ हामी, सकाइदिन्छौँ है। अब सेट भनेको त सजिलो भयो होइन, 6 मार्क्स तिमीले इजिली ल्याउन सक्छौ यो सेटबाट। अब कार्डिनालिटी भनेको तिमीलाई थाहा नै छ होला, number of elements contain in a set भनेको कार्डिनालिटी भयो। अब यहाँ युनियनको कुरा, इन्टरसेक्सनको कुरा अनि डिफ्रेन्सको कुराहरू त तिमीलाई थाहा नै छ होला। युनियन भनेपछि यो पुरैलाई तिमीले दुईवटा सेटलाई पुरैलाई मा भएको एलिमेन्टलाई तिमीले कन्सिडर गर्यो भने युनियन भयो। अनि यो बिचको यो काटिएको भाग, ओभरल्यापिङ पार्टको भागलाई तिमीले कन्सिडर गर्यो भने इन्टरसेक्सन भयो। अनि ए माइनस बी भनेको एमा छ तर बीमा छैन भने त्यो ए माइनस बी भयो। बी माइनस ए नि सिम्पली बीमा छ तर एमा छैन। यो कन्सेप्ट क्लियर है। ए कम्प्लिमेन्ट भनेको के हो? ए बाहेक अरू सबैमा, एमा छैन तर अरू सबैमा छ भने के हुन्छ त्यो ए कम्प्लिमेन्ट हुन्छ। ए युनियन बी कम्प्लिमेन्ट भनेको के हो? ए युनियन बीमा छैन भनेको ए युनियन बी भनेको यति हुन्छ नि त यो पुरै, अनि यो बाहेक अरू सबमा छ भनेको यो बाँकी रहेको भाग भयो भने A union B complement. A delta B भनेको इन्टरसेक्सनको पार्ट, युनियन माइनस इन्टरसेक्सन भयो के। यो पुरै युनियन जुन थियो त्योबाट चाहिँ ओभरल्यापिङ पार्ट हटाइदियो भने ए डेल्टा बी भयो। अनि ए डेल्टा बी र बी डेल्टा ए चाहिँ सेम हुन्छ है। यो भइहाल्यो, जानिहाल्छौ। अनि त्यसपछि अब यो सबसेटको कुराहरू आउँछ। सबसेटमा चाहिँ यहाँ तल हेर, एनए युनियन बी भनेको एनए नै हुन्छ कि, ठुलो यो मदर सेट नै हुन्छ कि। ए जुन छ नि यिनीहरूको यो दुईवटा सेटको युनियन भनेको चाहिँ मदर सेटमा जे छ त्यही हो, भनेको एबिसी डिइएफ पऱ्यो के त्यो, सरी एबिसी अनि डी र ई पऱ्यो के युनियनमा चाहिँ। अनि इन्टरसेक्सन भन्ने बित्तिकै यो सानो पार्ट दुवैमा भएको भाग भनेको त यो हो नि त, यो बीमा पनि छ एमा पनि छ। अनि युनियन भन्दा चाहिँ बीमा भएको र एमा भएको जोड्नु पऱ्यो। सो यो ए नै भयो के, ए मात्र भने पनि भयो हामीले सिम्पली। यो थाहा हुनु पऱ्यो ओभरल्यापिङ सेटहरूको बारेमा, के अरे प्रपर यो के भन्छ सबसेटहरू छ भने। अनि ओभरल्यापिङमा चाहिँ अब तिम्रो सिम्पली नर्मल फर्मुला हो, युनियन इक्वल टु अब पीलाई पुरै गर्न अनि क्यूलाई पुरै गर्न, अनि यस्तो गर्दा चाहिँ तिम्रो बिचको भाग जुन हुन्छ त्यो दुईचोटि गनिएको हुन्छ नि त। सो एकचोटि चाहिँ त्यसलाई घटाइदिनु पऱ्यो, अनि इन्टरसेक्सनलाई एकचोटि घटाइदिनु पऱ्यो। अनि डिसजोइन्ट सेट छ भने एउटा पनि एलिमेन्ट कमन छैन है। ओभरल्यापिङ भनेको चाहिँ एटलिस्ट एउटा एलिमेन्ट कमन भयो भने चाहिँ ओभरल्यापिङ हुन्छ, डिसजोइन्टमा एउटा पनि कमन छैन। सो यो युनियन भनेको चाहिँ दुइटाको इन्डिभिजुअल सम हुन्छ है। यो कार्डिनालिटी चाहिँ अब यहाँ 1 2 3 4 भयो, यहाँ चाहिँ 5 6 भने 6 भयो कि यसको युनियनको चाहिँ कार्डिनालिटी। अनि तिमीलाई यो फर्मुला एन्ड की पोइन्ट्स भनेको चाहिँ यो चाहिँ चाहिन्छ, एकदम इम्पोर्टेन्ट हो। यो क्वेसनमा चाहिँ यस्तो भनेर दिन्छ कि अब ओन्ली ए, एन ओन्ली एलाई चाहिँ तिमीले यसरी डिनोट गर्छौ, एन not ए र एन not be भनेर, एन ओन्ली बी। अनि एक्ज्याक्टली वान भनेको चाहिँ तिम्रो N only A plus N only B हुन्छ कि यस्तो सेट छ भने। अब आइफोन लाइक गर्ने र स्यामसङ लाइक गर्ने मान्छेहरूको सेटहरू दुइटा डिफ्रेन्ट दिएको छ। अनि तिमीलाई चाहिँ एक्ज्याक्टली एउटा मात्र मनपर्ने मान्छे कति छन् भनेर सोध्यो भने त यो भाग जुन छ यो इन्टरसेक्सन हटाएर भाग, अनि यो भाग जुन छ यो भनेकै हो नि त एक्ज्याक्टली वान भनेको त। अब स्यामसङ मात्र लाइक गरे पनि तिम्रो एक्ज्याक्टली वान नै भयो, आइफोन मात्र लाइक गरे पनि एक्ज्याक्टली वान नै भयो। सो चाहिँ यसलाई चाहिँ ए डेल्टा बीको तिम्रो कार्डिनालिटी भन्न पनि पायो यसलाई होइन। अनि एटलिस्ट वानमा चाहिँ तिम्रो जहिले पनि के हुन्छ, युनियन हुन्छ। एटलिस्ट वान क्वेसनले भन्यो भने त्यसले के भनेको युनियन सोधेको। अब बोथ दुवै छन् भने, दुवै मन पराउँछन् भनेर सोध्यो भने त्यो जहिले पनि के हुन्छ, इन्टरसेक्सन हुन्छ। अनि ए र बी दुवै मन पर्दैन भन्यो भने चाहिँ युनियनको है, इन्टरसेक्सनको होइन, युनियनको कम्प्लिमेन्ट हुन्छ। अनि do not like any of A and B भनेको पनि त्यही हो है, बोथ ए एन्ड बी र एनी अफ ए एन्ड बीमा दुवैमा सेम हुन्छ। अनि who do not like only both A and B भनेको छ, यो भनेको के भयो भन्दा तिम्रो ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट भयो कि। अब यो only both A and B भनेको छ नि त, यो मात्र यो पार्ट हटाउनु पऱ्यो कि तिमीले, यो इन्टरसेक्सनको पार्ट जुन छ त्यो हटा भनेको यो only both A and B भनेको। अनि एटमोस्ट वान भनेको पनि सेम भयो, धेरैमा एकजना भनेपछि दुईजना हुन पाएन कि त्यसमा पनि। यिनीहरू चाहिँ तिमीले याद गर्नुपर्छ, क्वेसनमा यस्तो यस्तो दिएको हुन्छ, यो अब लास्ट मोमेन्टमा टकटक रिकल गर। अनि यिनीहरू भइहालेपछि चाहिँ यो फर्मुला, तलको जुन फर्मुला छ, फर्मुला चाहिँ तिमीले त्यति यो यिनीहरू भेन डायग्राममा त्यति इम्पोर्टेन्ट हुँदैन। यो टु सेटकोमा चाहिँ तिमीले जस्ट सिम्पली तिमीलाई क्वेसन पनि मोस्ट प्रोभाब्ली दुईवटा भेन डायग्राममा यस्तो भेन डायग्राम बनाएरै अनि यहाँबाट क्वेसनहरू सल्भ गर्ने भनेर दिएको हुन्छ एक्जाममा। सो तिमीले भेन डायग्रामबाट बुझ्यौ भने तिमीले फर्मुला पनि आफै बनाउन सक्छौ कि। सो यो फर्मुलाहरू घोकेर बस्नु पर्दैन।
यो यसमा नि यो खासै केही इम्पोर्टेन्ट छैन। यहाँ इम्पोर्टेन्ट भनेको यही हो, यो हो। अनि यो अब डेल्टाहरू भनेको के हो, युनियन इन्टरसेक्सन भनेको के हो, कम्प्लिमेन्ट भनेको के हो भनेर बुझ्नु पऱ्यो तिमीले। अनि तिमीले इजिली बुझिहाल्छौ है। यो चाहिँ एकदम इम्पोर्टेन्ट भाग हो है, यो पुरै यो सेटको यो जुन छ नि, यो चाहिँ राम्रोसँग हेर। यो अब एउटा इक्जाम्पल छ, सल्भ इक्जाम्पल, यो चाहिँ आफै हेर है, के के भइरह भनेर आफै हेर। अर्को छ कार्डिनालिटी अफ थ्री सेट्स हाम्रो, हामी अर्कोमा पुगिहाल्यौँ। यसमा पनि तिमीले गर्ने भनेको कुन भागलाई के भनिन्छ भनेर तिमीले थाहा पाउनु पर्यो। यो सेटमा तिनवटा इन्टरसेक्सन छ नि त, यत्रोमा चाहिँ अब एउटा, दुईवटा अनि तिनवटा छ भने यो ए अनि यो बी अनि यो सी छ भने तिम्रो यो भाग भनेको तिनटैको इन्टरसेक्सन हो होइन। भनेपछि यो के हुन्छ, A intersection B intersection C हुन्छ। यो भनेको ए मात्र छ, यो जुन रिजन छ नि यो भनेको ए मात्र छ, भनेको एन ओन्ली ए। अनि त्यसरी नै यो भाग भनेको सीमा मात्र छ, एन ओन्ली सी भयो। यो भाग भनेको बीमा मात्र छ, एन ओन्ली बी भयो। अनि यो भाग जुन छ नि यो भाग भनेको ए र बीमा छ तर सीमा त छैन, त्यही भएर तिमीले के गर्नु पर्यो, N only A intersection B, A र बीको इन्टरसेक्सन मात्र हो कि यो सी त सीको केही इन्भल्भमेन्ट छैन नि त्यसमा। अनि यो पनि त्यसरी नै N only A and C भयो, ए इन्टरसेक्सन सी भयो। अनि यो चाहिँ N only B intersection C भयो। यो ठाउँहरू सेटमा यस्तो यस्तो हुन्छ भनेर तिमीले थाहा पाउनु पर्यो। अनि यो बाहिरको बाँकी रहेको पार्ट भनेको ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट भयो होइन, बाहिरको पार्ट। यो पनि अब खासै गाह्रो छैन, बुझिहाल्छौ। अब यो पनि त्यही भयो, एटलिस्ट वान भन्यो भने चाहिँ तिम्रो सबैको यो युनियन भयो, युनियन। अनि एउटा मात्र भन्यो भने चाहिँ यो एन ओन्ली ए, यो एन ओन्ली ए भनेको ए मात्र भन्यो नि त, यो भनेको एन ओन्ली ए भयो। अब एटलिस्ट वान भन्यो भने जहिले पनि तिम्रो युनियन हुन्छ। अनि एटलिस्ट टू भन्यो भने चाहिँ के भयो हेर, एउटा इन्टरसेक्सन प्लस दुईवटा इन्टरसेक्सन प्लस तिनवटा इन्टरसेक्सन माइनस दुईचोटि घटायो क्या यो। अब यसले के गरे हो भन्दा एटलिस्ट वान यो भयो, यो भयो अनि यो भयो होइन सेट। अब एटलिस्ट वान भनेको के हो तिमीले अर्थ बुझ्नु पऱ्यो कि पहिला। एटलिस्ट वान भनेको चाहिँ कम्तीमा एउटा के, कम्तीमा एउटा भनेपछि त तिम्रो एउटा हुनै पर्यो, धेरै चाहिँ हुन पाएन, भनेको के अरे एउटाभन्दा कम चाहिँ हुन पाएन। भनेपछि यो भागलाई तिमीले हटाइदिनु पऱ्यो के, यो बाहिरको भागलाई, किनभने यहाँ त एउटा पनि छैन है। अब एटलिस्ट वान भनेपछि एटलिस्ट वान भनेको यो युनियन हो होइन। अब एटलिस्ट टू भनेपछि त कम्तीमा दुईवटा हुनै पर्यो, कम्तीमा दुईवटा हुनु पर्यो भनेपछि त यो भागमा एउटा मात्र छ है, यो भागमा पनि एउटा मात्र छ, यो भागमा पनि एउटा मात्र छ। अनि कम्तीमा दुईवटा हुनको लागि त कि यहाँ कम्तीमा दुईवटा छ, यहाँ नि दुईवटा छ, यहाँ नि दुईवटा छ। अनि तिमीलाई कम्तीमा दुईवटा भनेपछि त तिनवटा हुन पनि पायो नि त। तिमीले कम्तीमा एक थाल भात खानुपर्छ भनेर कसैले भन्यो भने अब तिमीले खाना त दुई तिन थाल पनि खानु त पायो नि त। सो यो तिनवटा भाग पनि गनिन्छ कि। अनि यसले के गर्यो भन्दा यसलाई एकचोटि जोड्यो, यसलाई जोड्यो, अनि यसलाई जोड्दा यो बिचको भाग नै आउँछ जसै, अनि यसलाई पनि जोड्यो भनेपछि के भयो, यो दुईचोटि गर्ने है। अनि फेरि यसलाई यो होललाई पनि गर्ने हो के, यो भनेपछि बिचको यो जुन भाग छ A intersection B intersection C, यो चाहिँ तिनचोटि गर्ने हो। अब यो तिनचोटि गर्ने हो भनेपछि त दुईचोटि त घटाउनु पऱ्यो हामीले, किनभने हामीलाई गन्न त एकचोटि मात्र छ। सो यहाँ चाहिँ दुईचोटि घटायो के। तिमीले यसरी बुझ्नु पऱ्यो कि भेन डायग्रामहरूलाई चाहिँ यो के गरेको। यो पुरै तिमीले फर्मुला घोक्न थाल्यौ भने त यो तिमीलाई याद पनि आउँदैन अनि सक्दैनौ कि, तिमीले गाह्रो हुन्छ एकदम। त्यही भएर यो तिमीले यसरी बुझ्नु पऱ्यो कि भेन डायग्रामबाट स्टडी गर्नु पऱ्यो। अब एटलिस्ट थ्री भनेको चाहिँ कम्तीमा तिनवटा भनेको त एउटा भाग मात्र हुन्छ, सो सबैको इन्टरसेक्सन भयो सिम्पली। अनि एक्ज्याक्टली वान भनेको अब इन्डिभिजुअल, यो फेरि अर्को नयाँ बनाइदिउँ। एक्ज्याक्टली वान भनेको त अब ठ्याक्क यहाँ पनि एक्ज्याक्टली वान छ, यहाँ पनि एक्ज्याक्टली वान छ, यहाँ पनि एक्ज्याक्टली वान छ, कहीँ दुईवटा पार्ट छैन नि त यीमा। अब त्यही भएर यिनीहरू तिनटैको सम गऱ्यो भने तिम्रो के हुन्छ, एक्ज्याक्टली वान हुन्छ। So N only A plus N only B plus N only C है। अनि त्यसपछि एक्ज्याक्टली टू भन्यो भने एक्ज्याक्टली टू भनेको यो भागमा हुन्छ, यो भाग अनि तिम्रो यो भाग अनि अर्को के हुन्छ, यो भाग हुन्छ। अब एक्ज्याक्टली टू भयो है, एक्ज्याक्टली थ्री भइहाल्यो, एक्ज्याक्टली टू भइहाल्यो। अब एटमोस्ट वानमा, एटमोस्ट वान भनेको नि तिमीले के हो भनेर भेन डायग्रामबाटै बुझ्नु पऱ्यो है। म सर र एउटा फेरि बनाएर भनिदिइहाल्छु। एटमोस्ट वान भनेर तिमीले नेपालीमा बुझ्नु पऱ्यो कि धेरैमा एउटा भनेपछि दुईवटा हुनै पाएन के, भनेपछि धेरैमा एउटा भन्यो भने जिरो पनि हुन पायो। तिमीले म्याक्सिमम् एक थाल भात खानु पर्यो अनि मिनिमम तोके छैन भने त तिमीले एक भातै नखानु नि त पायो नि त। त्यही भएर यो भाग पनि पर्यो त्यसमा, यो बाहिरको भाग। अनि के भनेछ, एटमोस्ट वान भनेपछि यो भाग हुन पायो, किनभने यहाँ ठ्याक्कै एउटा छ। अनि अब दुईवटा जहाँ जहाँ दुईवटा हुन्छ नि त्यहाँ चाहिँ हुन पाएन कि, यो भाग हुन पाएन, यो भाग हुन पाएन, यहाँ त झन् तिनवटा छ, यो भाग नि हुन पाएन, यो भाग नि हुन पाएन। भनेपछि के भयो, यो N only A, N only B, N only C को सम, अनि त्यसपछि N A union B union C complement. अघि भनेको थिएँ नि यो बाहिरको भाग चाहिँ सबैको युनियनको कम्प्लिमेन्ट हुन्छ। अब एटमोस्ट वान भन्यो भने चाहिँ यसरी अर्थ लाउनु पऱ्यो क्या हामीले, के भनेको त नि कम्तीमा के अरे धेरैमा एउटा भनेको नि त एटमोस्ट वान भनेको, त्यसरी बुझ्नु पऱ्यो तिमीले। एटमोस्ट टू भनेपछि चाहिँ अब तिमीले यसलाई पनि इन्क्लुड गर्नु पायो, यो अन्ली इन्टरसेक्सनवाला पार्टहरू, तर यो सबैको इन्टरसेक्सन चाहिँ तिमीले इन्क्लुड गर्न पाएनौ। सो यो पनि थप्दियो, यो पनि थप्दियो। यहाँ फर्मुला कस्तो बन्छ, एटमोस्ट टूमा चाहिँ तिम्रो सिम्पली यो पार्ट बाहेक अरू सबै पार्ट हो नि त। सो तिमीले के भन्नु मिल्यो भन्दा यसको यो बिचको A intersection B intersection C को कम्प्लिमेन्ट भन्न पायो कि। अब एटमोस्ट थ्री भनेको त धेरैमा तिनवटा भन्यो भनेपछि त सबै हुन पायो, भनेको युनिभर्सल सेट नै भयो कि। एटमोस्ट थ्री भनेको त थ्री पनि हुन पायो, यहाँ चारवटा हुने त छैन, यहाँ चारवटा सेट भएको चारवटा इन्टरसेक्सन आउन सक्थ्यो अनि नमिल्न सक्थ्यो। तर यहाँ एटमोस्ट थ्री भनेपछि त धेरैमा थ्री भनेपछि तिम्रो सबै युनिभर्सल सेट नै पऱ्यो कि। तिमीले यसरी बुझ्नु पऱ्यो है। यो तिमीले यो सेट चाहिँ भेन डायग्राम बुझ्यौ भने तिमीलाई सेट केही पनि लाग्दैन, तर यो फर्मुला तिमीले याद गर्न खोज्यौ अनि केही सेन्स बनाउन सकेनौ भने चाहिँ यही सेट समेत तिमीलाई गाह्रो लाग्छ कि। अब यहाँ फर्मुला भनेको यही नम्बर वानको फर्मुला अलि इम्पोर्टेन्ट हुन्छ, यसबाट क्वेसनहरू आएको हुनसक्छ तिमीलाई। यो NA union B union C भनेको NA plus NB plus NC minus NA intersection B minus B intersection C minus C intersection A plus यो तिनटैको इन्टरसेक्सन है। अब यसलाई नि भेन डायग्रामबाटै बुझ्नु पऱ्यो तिमीले। यो युनियन, तिनटाको युनियन भनेको के हो, पहिला हरेक सबै सब सेटहरूलाई इन्डिभिजुअली सम गर, सबै सेटको कार्डिनालिटीलाई, अनि यो ओन्ली पार्ट होइन, यो इन्टरसेक्सन पार्टहरू के गर घटाइदेऊ, सबैको इन्टरसेक्सन पार्टहरू घटाइदेऊ। अनि यो घटाएपछि यो के भन्छ A intersection B, B intersection C, C intersection A घटायो भने तिमीले, अनि यो सबैको इन्टरसेक्सन भएको ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीलाई चाहिँ तिमीले जोडिदेऊ। यसरी चाहिँ तिमीले फर्मुला याद गर्नु पऱ्यो, अनि इमेजबाटै भेन डायग्रामबाटै, अनि यो गाह्रो लाग्दैन। यिनीहरू त अब खासै त्यस्तो केही छैनन्, तिमीले आफै हेर्न सक्छौ है 2, 3, 4 को। अब हामी पुग्छौँ कम्पाउन्ड इन्ट्रेस्टमा है। कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ तिमीलाई यो डेफिनेसनहरू पनि थाहा हुनुपर्छ, तिमीलाई एक्जाममा सोध्न सक्छ। कम्पाउन्ड इन्ट्रेस्ट भनेको डेफिनेसन पढ्न सक्छौ है। Compound interest is the interest which is calculated by adding the interest to the principal and calculating the interest at the end of certain time or agreed conversion period भनेर। अब यो इन्ट्रेस्टमा पनि इन्ट्रेस्ट लाग्छ भने त्यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट भयो। तिम्रो सिम्पल इन्ट्रेस्टमा चाहिँ यो सुरुको एउटा तिमीले कुनै सावा छ भने तिम्रो त्यसमा मात्रै इन्ट्रेस्ट लागिरहेको छ। जस्तै तिम्रो इनिसियल डिपोजिट तिम्रो 1000 रुपियाँ छ भने एक वर्ष पनि पछि पनि 1000 रुपियाँकै ब्याज पाउँछौ, 2 वर्षपछि पनि 1000 रुपियाँकै ब्याज पाउँछौ, 3 वर्ष पनि 1000 रुपियाँकै ब्याज पाउँछौ, सर्टेन अब ब्याज दर छ भने होइन, सर्टेन रेट अफ इन्ट्रेस्ट छ भने। र कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ, तिम्रो 1000 रुपियाँ छ अनि अर्को वर्ष चाहिँ बढेर 1100 रुपियाँ भयो कि इन्ट्रेस्ट जोडेर, अब नयाँ इन्ट्रेस्ट चाहिँ यो 1100मा लाग्छ कि। त्यही भएर कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ जहिले पनि के हुन्छ, सिम्पल इन्ट्रेस्टभन्दा धेरै हुन्छ यदि त्यो टाइम रिच भएछ भने, कम्पाउन्ड गर्ने टाइम रिच भएछ भने। त्यो अहिले तल आउँछ है त्यो कुरा मैले के भनेको भनेर। अब यो तिमीले पढ्नु पऱ्यो डेफिनेसनहरू चाहिँ मैले यहाँ भनेर बस्दिनँ। अब क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टमा झुक्किरहेका हुन्छन् स्टुडेन्टहरू। क्वार्टरली भनेपछि चाहिँ 4चोटि कम्पाउन्ड हुन्छ कि तिम्रो वर्षमा, भनेको हरेक 3 महिनामा चाहिँ कम्पाउन्ड हुन्छ। र स्टुडेन्टहरू कसरी झुक्किरहेका हुन्छन् भन्दा हरेक 4 महिनामा कम्पाउन्ड गरेर अनि एन्सर बिगारिरहेका हुन्छन् कि। So quarterly compound interest is the interest which is calculated by adding the interest to the principal and calculating the interest at the end of every 3 months. हरेक 3 महिनामा, जस्तै अब तिम्रो 1000 रुपियाँ छ होइन सुरुमा, अनि मानौँ ब्याज दर कति छ, 10% छ। अब यो 3 महिनापछि सर्टेन अमाउन्ट पुगेको हुन्छ होइन, 3 महिनापछि सिम्पल यसलाई चाहिँ तिमीले 3 महिनाको लागि चाहिँ तिमीले के गर, उस नै युज गर, सिम्पल इन्ट्रेस्ट युज गर, अनि यो सर्टेन पुगेको हुन्छ होइन, सर्टेन यो अमाउन्ट पुगेको हुन्छ। अनि 3 महिनापछि चाहिँ यो इन्ट्रेस्ट जोडेर जति सम आएको छ नि तिम्रो अमाउन्ट आएको छ नि, त्यो अमाउन्टमा फेरि अर्को तिम्रो इन्ट्रेस्ट लाग्न थाल्छ कि। भनेपछि अब यो अमाउन्ट चाहिँ तिम्रो बढ्दै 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 जान्छ।
अनि त्यसैमा तिम्रो इन्ट्रेस्ट लागिरहेको हुन्छ। यो तिमीले बुझेकै छौ होला। हामी चाहिँ अब सिधै जाऊँ फर्मुलातिर। सिम्पल इन्ट्रेस्टको फर्मुला थाहा नै छ होला तिमीलाई, पिटिआर बाई 100। अनि अरूको त तिमीले सिम्पली यताउता गरेर निकाल्न सक्छौ, पीको, टीको, आरको फर्मुला। अनि यो अमाउन्ट भनेको चाहिँ जहिले पनि के हुन्छ तिम्रो? प्रिन्सिपल प्लस इन्ट्रेस्ट हुन्छ है। अब कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअली छ भने फर्मुला के छ तिम्रो? सिए कम्पाउन्ड अमाउन्टको फर्मुला चाहिँ के छ भन्दा P times 1 plus R by 100को power T अनि times 1 plus MR by 1200। अब यो टाइम जुन छ नि, यो चाहिँ 12 महिनाको मल्टिपलमा अथवा एक वर्षको मल्टिपल, एक वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष छ भने चाहिँ सिधै तिमीले टीमा हाल्न मिल्यो कि, किनभने हरेक एक वर्षमा चाहिँ थपिँदै जाने हो नि त, कम्पाउन्ड हुँदै जाने हो नि त। अनि सो यो चाहिँ टीमा हाल्नु पऱ्यो। तर यहाँ इक्जाम्पल के रहेछ तिमीलाई? 2 होल 1/2 इयर्स भनेको त 2.5 वर्ष हो तिम्रो। 2.5 वर्ष भनेपछि त 2 वर्षको तिम्रो पुरै कम्पाउन्ड हुन्छ अमाउन्ट, तर यो आधा वर्षको त कम्पाउन्ड हुँदैन नि त। सो यो आधा वर्षलाई चाहिँ तिमीले यो 6 मन्थ हो नि आधा वर्ष भनेको, सो यसलाई चाहिँ तिमीले यहाँ योमा हाल्नु पऱ्यो कि, मन्थमा हाल्नु पऱ्यो, 1 प्लस एमआर बाई 1200। तिमीले यो टाइम कसरी हाल्ने भनेर चाहिँ तिमीलाई थाहा हुनु पऱ्यो कि, धेरै स्टुडेन्टहरूले बिगारिरहेका हुन्छन्। त्यहाँ 2 होल 1/2 इयर्स भनेछ, सो तिमीले 2 चाहिँ यहाँ टीमा हाल्नु पऱ्यो अनि यहाँ एममा चाहिँ 6 हाल्नु पऱ्यो कि, किनभने टी भनेको त 2 इयर्स एन्ड 6 मन्थ्स हो। त्यसरी बुझ्नु पऱ्यो तिमीले। अब यो फर्मुला याद गर है, फर्मुला याद गर। कम्पाउन्ड अमाउन्ट भनेको अब P 1 plus R by 100को power T times 1 plus MR by 1200। अब मन्थ 0 छ, तिमीलाई टाइम ठ्याक्क 2 वर्ष दिएको थियो भने चाहिँ यो परेन, किनभने यो टर्म मन्थ 0 भएपछि यो टर्म सिम्पली 0 हुन्छ अनि यो 1 हुन्छ, अनि 1ले केहीलाई पनि मल्टिप्लाई गर्यो भने चाहिँ यो नै हुन्छ। सो तिम्रो फर्मुला चाहिँ P 1 plus R by 100को power T मात्र हुन्थ्यो कि। सो मन्थ भएन भने चाहिँ, तर मन्थ भयो भने चाहिँ तिमीले यो एमआर बाई 1200 हुन्छ भनेर पनि थाहा पाइराख्नु पऱ्यो। अनि कम्पाउन्ड इन्ट्रेस्ट भनेको त जहिले पनि अमाउन्टबाट तिमीले प्रिन्सिपल घटाइदियो भने कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ। अनि यो चाहिँ पी कमन लिएर बनाएको फर्मुला हो है। अनि अर्को कुरा के छ भने तिमीलाई हायर एबिलिटीमा कहिलेकाहीँ सोधिदिन सक्छ, यो चाहिँ annual compound interest for 1 year or less will be the same as simple interest भनेको छ। किनभने एक वर्ष नभए त कम्पाउन्डै हुँदैन नि त अमाउन्ट, कम्पाउन्ड नहुने भएपछि त के भन्छ तिम्रो सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ जहिले पनि सेम हुन्छ कि। जस्तै यहाँ 2 वर्षको कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 2 वर्षको सिम्पल इन्ट्रेस्टभन्दा धेरै हुन्छ अभियसली है। तर यो जुन 6 महिनाको टाइम छ नि, यो 6 महिनाको टाइम चाहिँ अब सर्टेन पी निक्ल्यो होइन, 2 वर्षपछि, 2 वर्षपछि के भयो तिम्रो सर्टेन पी निस्क्यो, सर्टेन पी निस्क्यो। अनि त्यो पीबाट तिमीले सिम्पल इन्ट्रेस्ट निकाल वा कम्पाउन्ड इन्ट्रेस्ट निकाल, यो चाहिँ सेम नै आउँछ है। तर पी चाहिँ एउटा कन्सट्यान्ट हुनु पऱ्यो, नत्र तिमीले पी एउटामा चाहिँ 1000 रुपियाँ लिएछौ अनि अर्कोमा चाहिँ 2000 रुपियाँ लिएछौ भने त अफकोर्स हुँदैन नि त सेम। त्यही भएर कम्पाउन्ड हुने समय पुगेको छैन भने कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट चाहिँ जहिले पनि बराबर हुन्छ भनेर बुझ। अनि अर्को छ semi annual compound amount compound interest, यसमा value of 2T must be a whole number. अब 2T whole number हुनको लागि के हुनु पऱ्यो, माथि एउटा होल नम्बर हुनु पऱ्यो फ्र्याक्सनमा छ भने, अनि मुनि चाहिँ के हुनु पऱ्यो तिम्रो 2 हुनु पऱ्यो कि। यो सिम्पलेस्ट फर्ममा देखाएको छु है मैले यो फ्र्याक्सनलाई चाहिँ। अब 5/2 त एनी सिम्पलेस्ट फर्ममा रिड्युस हुँदैन, सो यसलाई तिमीले 2ले मल्टिप्लाई गर्दा चाहिँ यो 2 2 जहिले पनि काटिने गरेर आउनु पऱ्यो कि तिम्रो टाइम चाहिँ, टाइम हाल्ने बेला त्यसरी हाल्नु पऱ्यो। अनि अघि एक एक वर्षमा कम्पाउन्ड हुन्थ्यो भने अहिले चाहिँ 6 6 महिनामा हुन्छ है। 6 महिना भनेको तिम्रो के हो, 1/2 इयर्स हो है। अब 1/2 इयर्सको जति पनि मल्टिपल छन्, 1/2को हुन्छ तिम्रो 1/2 इन्टु 2 1 हुन्छ, इन्टु 3 गऱ्यो भने 3/2 हुन्छ। यो 1/2को मल्टिपलहरूमा चाहिँ कम्पाउन्ड भइरहेको हुन्छ। भनेको 6 महिना, 12 महिना, अनि 18 महिना, अनि 24 महिनामा चाहिँ तिम्रो कम्पाउन्ड भइरहेको हुन्छ त्यो। सो तिमीले टाइम राख्दा चाहिँ ध्यान दिनुपर्छ कि। जस्तै यहाँ कति दिएको छ, 21 महिना दिएको छ। अब तिमीले 21 महिनालाई सिधै फ्र्याक्सनमा कन्भर्ट गरेर यो भनेको 1 होल 3/4 इयर्स हुन्छ। अब यसलाई चाहिँ तिमीले 4 इन्टु 1 प्लस 3 भनेको 7/4 इयर्स गर्दा पनि पायो नि त। तर यो चाहिँ तिमीले टीमा 7/4 इयर्स हाल्न पाएनौ कि, किनभने कम्पाउन्ड हुने भनेको त 18 महिनासम्म मात्र हो नि त। 18 महिना हुन्छ, 6मा भयो, 12मा भयो, 18मा भयो, अनि अर्को हुने भनेको त 24मा हो तिम्रो सिधै। तर यहाँ 24 त पुगेको छैन नि त, 21 मात्र छ। अब 21 मात्र भएपछि चाहिँ तिमीले 18सम्मको मात्र हाल्न पायो कि यो टाइममा चाहिँ, यो एक्सपोनेन्टमा चाहिँ। अब 18 महिना भनेको तिम्रो कति हो, एक वर्ष प्लस आधा वर्ष भयो होइन, यो भनेको 3/2 इयर्स भयो कि। यसलाई कसरी हेर्न सक्छौ भन्दा 1 होल अनि 1/2 हुन्छ नि त, एक वर्ष प्लस आधा वर्ष भनेको। अब यसलाई तिमीले यो इम्प्रपर फ्र्याक्सनमा लग्यो भने चाहिँ भइहाल्यो होइन। 2 इन्टु 1 प्लस 1 भनेको 3 अनि बाई 2 इयर्स भयो। अब यो 3 बाई 2लाई चाहिँ तिमीले टीमा हाल्न पायो। कहाँ गयो फर्मुला? यो 2 टी छ नि, यहाँ टीमा चाहिँ तिमीले 3 बाई 2 हाल्नु पऱ्यो। अनि बाँकी कति रह्यो तिमीसँग? 18 महिनाको काम भइसक्यो, अब 3 महिना बाँकी रह्यो भनेपछि हामीले एममा के हाल्नु पऱ्यो? 3 महिना हाल्नु पऱ्यो भनेको 3 हाल्नु पऱ्यो कि। तिमीले यसरी बुझ्नु पऱ्यो। अनि फर्मुला त कसरी याद गर्ने भन्दा माथिको फर्मुलामा तिम्रो 1 प्लस are by 100को पावर टी हुन्थ्यो। अब यो चाहिँ एक वर्षमा दुईचोटि हुन्छ भनेपछि यहाँ तिमीले सिम्पली के सम्झिनु पऱ्यो? मुनि 200 अनि माथि 2 टी, त्यति हो सम्झिनु पर्ने। एउटा फर्मुलाबाट अर्को फर्मुला तिमीले सम्झिहाल्छौ। अनि यहाँ ध्यान दिनुपर्ने कुरा भनेको टाइम कसरी हाल्ने भनेर मैले भने है तिमीलाई। टाइम चाहिँ जहिले पनि कम्पाउन्ड हुने टाइम हाल्नु पऱ्यो कि। जस्तै सेमी एनुअलमा 6 महिना, 12 महिना, 18 महिना अनि 24 महिना अनि 30 महिना मात्र हाल्नु पायो कि तिमीले। नत्र अब 13 महिना छ भने पुरै यो 13 महिनालाई तिमीले इयरमा कन्भर्ट गरेर हाल्न पाएनौ। 12 महिनालाई चाहिँ तिमीले इयरमा हाल्नु पऱ्यो। अनि तिमीले भनेको एक भयो, 12 महिना भनेको एक वर्ष भयो। अनि टाइम अलवेज इयरमा हुन्छ है, यो टाइम अलवेज इयरमा हुन्छ। अनि कम्पाउन्ड गर्न मिल्ने समय हुन्छ कि त्यो चाहिँ। अनि बाँकी रहेको समय तिमीले के गर, मन्थमा हालिदेऊ, सिम्पल। यहाँ अब कम्पाउन्ड अमाउन्टको फर्मुला तिमीले जानिहाल्यौ। इन्ट्रेस्ट भनेको जस्ट प्रिन्सिपल घटाइदेऊ। क्वार्टर एनुअल पनि यस्तै छ हेर। क्वार्टर भनेको अब चारचोटि हुन्छ, वर्षमा चारचोटि कम्पाउन्ड हुन्छ भने चाहिँ यहाँ 40 आयो अनि यहाँ चाहिँ 400 भयो है। अब यसमा पनि तिमीले ध्यान दिनुपर्ने भनेको एकचोटि 3 महिनामा हुन्छ, 6 महिनामा हुन्छ, 9 महिनामा हुन्छ अनि 12 महिनामा हुन्छ कि, यसरी हुन्छ। अनि त्यसपछि 12 प्लस 3 भनेको 15मा हुन्छ अनि 18मा हुन्छ। सो यसमा चाहिँ तिमीले त्यो ध्यान दिनु पऱ्यो। अब तिम्रो 10 महिना छ भने तिमीले 9 महिनालाई चाहिँ टाइममा हाल्नु पऱ्यो। 9 महिना भनेको कति हो? 3 बाई 4 इयर्स होइन। 3 बाई 4 इयर्सलाई चाहिँ तिमीले टाइममा हाल्नु पऱ्यो। अनि एक महिना बाँकी रहेकोलाई चाहिँ तिमीले के हाल्नु पऱ्यो? एममा हाल्नु पऱ्यो कि। त्यो कुरा चाहिँ तिमीले ध्यान दिऊ। अनि यो यिनीहरू प्रब्लमहरू चाहिँ तिमीले सिम्पली सल्भ गर्न सकिहाल्छौ। यस्तो कुराहरू चाहिँ बिर्सिरहेको हुनसक्छ, सो मैले सम्झाइदिइहालेँ। अनि रेटहरू नै तिमीलाई फरक दिएको छ भने त सिम्पली के गर्ने भन्दा पी छ अनि 1 प्लस R1 by 100को power T1 अनि 1 प्लस R2 by 100को power T2। यो चाहिँ रेट र टाइम फरक दिएछ भने। जस्तै तिमीलाई फर्स्ट 2 वर्षको लागि चाहिँ सर्टेन प्रिन्सिपलमा फर्स्ट 2 वर्षमा चाहिँ तिम्रो रेट 8% हुन्छ। अनि त्यसपछि नेक्स्ट 3 इयर्समा चाहिँ त्यो 2 वर्ष पछिको 3 वर्षमा चाहिँ 10% हुन्छ भनेर क्वेसनले भनेको छ भने तिमीले यस्तो यो फर्मुला हाल्नु पऱ्यो कि आर वानमा तिम्रो के हुन्छ? 8 हुन्छ। अनि टी वानमा के हुन्छ? 2 हुन्छ, फर्स्ट 2 वर्ष हो नि त। अनि त्यसपछि आर टूमा के हुन्छ? 10 हुन्छ। अनि टी टूमा के हुन्छ? 3 हुन्छ। अब यो तिमीले सिम्पली फर्मुला याद गर्न सक्छौ। अनि इन्ट्रेस्ट भनेको त जहिले पनि प्रिन्सिपल घटाइदियो, भइहाल्यो। अब यिनीहरू तिमीले आफै बनाउन सक्ने फर्मुला हो, खासै चाहिँदैन। अब यो difference between compound interest and simple interest भनेको छ, यो तिमीले गर्न सकिहाल्छौ। जस्ट निकाल, कम्पाउन्ड इन्ट्रेस्ट सिआई निकाल्ने तिमीलाई फर्मुला थाहा छ, सिम्पल इन्ट्रेस्ट एसआई निकाल्ने तिमीलाई फर्मुला थाहा। यस्तो फर्मुला चाहिँ तिमीले याद गर्नु पर्दैन। एक्जाममा आयो भने सिआई निकालिदेऊ, एसआई निकालिदेऊ, अनि सिआई तिम्रो जुन अमाउन्ट आउँछ त्योबाट चाहिँ एसआई घटाइदेऊ अनि भइहाल्यो। यस्तो फर्मुला याद गर्नु पर्दैन है। यसको लागि तिमीले फर्मुला याद गर्नुपर्ने भनेको यही माथिका हुन् कि। कम्पाउन्ड अमाउन्टको मात्र तिमीले फर्मुला याद गऱ्यो भने पुग्यो कि तिमीलाई त, कम्पाउन्ड अमाउन्टको मात्र हरेकको, किनभने इन्ट्रेस्ट त तिमीले प्रिन्सिपल घटाइदिने बित्तिकै आउँछ नि त जहिले पनि। त्यो तिमीले अमाउन्टको फर्मुला भनेको मेन हो। अनि टाइम कसरी हाल्ने कुरा मैले भने है। यसमा इम्पोर्टेन्ट कुरा भनेको ती नै थिए। अब हायर एबिलिटीमा कति पर्सेन्टले बढ्यो अनि रेसियो कति छ, डिफ्रेन्स कति छ भनेर सोध्ने हो। अब कति पर्सेन्टले बढ्यो भन्यो भने चाहिँ final price minus final amount minus initial amount by initial amount into तिम्रो यसलाई इन्टु 100% गर्नु पऱ्यो कि, 100% गर्नु पऱ्यो कति पर्सेन्टले बढ्यो भन्यो भने चाहिँ। अनि कति पर्सेन्टले घट्यो भनेर तिमीलाई क्वेसनले सोधेछ भने चाहिँ initial minus final by initial into 100% गर्नु पऱ्यो कि। यो तिमीलाई एक नम्बरमा त्यो हायर एबिलिटी भनेर सोधिरहेको हुन्छ यस्तो। अनि कम्पेयर गर भन्यो भने तिमीले सिम्पली रेसियोमा निकाल जहिले पनि। जस्तै तिम्रो एसआई र के अरे सिआई र एसआईलाई कम्पेयर गर भन्यो भने चाहिँ सिआई निकाल, एसआई निकाल, अनि तिनीहरूको चाहिँ रेसियो निकालिदेऊ। अनि एउटा रेसियो जुन आउँछ त्यो नै तिम्रो के हुन्छ, कम्पेरिजन हुन्छ है। यो फर्मुला अब तिमीले टक्क हेर है, कम्पाउन्ड अमाउन्टको के हो अनि फरक रेट दिँदा फरक टाइम दिँदा के हुन्छ भनेर जान भइहाल्छ। यो पनि खासै तिमीलाई चाहिराख्दैन, तिमीलाई मेन कुरा भनिहालेँ कि मैले। अब यो इन्स्टलमेन्टको लागि चाहिँ अलिक गाह्रै खाले क्वेसन आएको हुन्छ, एउटा तिमीलाई गाह्रै लाग्न सक्छ। सो त्यसको लागि चाहिँ यिनीहरू फर्मुला याद गर। के भनेछ यहाँ भन्दा if a sum P is to be repaid in n equal installment भनेछ कि। जस्तै तिमीलाई 1000 रुपियाँ तिर्न छ भने, 1000 नभनौँ, 1200 रुपियाँ तिर्न छ भने चाहिँ एउटा इन्स्टलमेन्टमा तिमीले 400 रुपियाँ तिर्यौ, अर्को इन्स्टलमेन्टमा पनि तिमीले 400 रुपियाँ तिर्यौ, अनि अर्को इन्स्टलमेन्टमा पनि तिमीले 400 रुपियाँ तिरेर तिमीले चाहिँ यो 1200 रुपियाँ चुक्ता गर्यौ भन्न खोजेको हो कि यसले चाहिँ। अनि यसमा चाहिँ फेरि एनुअल इन्ट्रेस्ट रेट पनि हुन्छ। सो चाहिँ सिम्पल 1200 मात्र तिर्ने भन्ने हुँदैन कि यसमा चाहिँ तिमीले फर्स्टमा अलि धेरै तिर्नुपर्छ, होइन इक्वल त इक्वलै हुन्छ, तर यो सिम्पली क्यालकुलेट गर्दा तिम्रो एन्सर आउँदैन कि तिमीले एउटा भेरिएबल सपोज गरेर अनि त्यसरी गर्नुपर्छ नर्मली सल्भ गर्दा। तर त्यो चाहिँ अलिक गाह्रै हुन्छ, त्यतातिर नजाऊँ। तिमीलाई अब अहिलेसम्म बुझेको छैन भने तिमीलाई लास्टमा त्यो बुझ्न पनि गाह्रो हुन्छ। त्यो आउने पनि प्रोभाबिलिटी चाहिँ कमै हुन्छ यो इन्स्टलमेन्टवाला क्वेसनहरू, तर तिमीले यति जानिराख न। अब यो इक्वल इन्स्टलमेन्टमा राख्न परेछ, रेट आर पर्सेन्ट छ, अनि प्रिन्सिपलहरू P1 P2 यो P3 dot dot PN छन् कि in the first second third. अब यो भनेको पढ्न सक्छौ है, नेपालीमा पनि पढ्न सक्छौ। यदि कुनै धन पी वार्षिक चक्रिय ब्याजदर आर पर्सेन्ट प्रति वर्षले एन बराबर वार्षिक किस्तामा चुक्ता गर्नुपर्ने हुँदा पहिलो, दोस्रो र तेस्रो डट डट एनौ वर्षका मूल्यधनहरू P1 P2 P3 PN निकाल्ने सूत्रहरू जहाँ प्रत्येक किस्ता बापत तिर्नुपर्ने रकम रुपिज एक्स छ भनेर भनेको छ कि। इक्वल इन्स्टलमेन्ट भनेपछि रुपिज एक्स भयो सबै इन्स्टलमेन्ट। अनि यसमा चाहिँ फर्स्ट इन्स्टलमेन्टको सिम्पली रुपिज एक्स भयो, अनि सेकेन्ड इन्स्टलमेन्ट पनि एक्सै भयो, थर्ड इन्स्टलमेन्ट पनि एक्स नै भयो कि। फर्मुला चाहिँ तिम्रो कस्तो बन्छ भन्दा x equal to P1 times 1 plus R by 100, x equal to P2 1 plus R by 100को square, अनि x equal to PN 1 plus R by 100को power PN भयो कि। यो फर्मुला जान्नु पऱ्यो तिमीले। अनि अब मूलधन यो P1 भनेको के हुन्छ, P2 भनेको के हुन्छ, PN भनेको के हुन्छ, तिमीले यहाँबाट निकाल्न सक्यौ। अनि यो टोटल प्रिन्सिपल चाहिँ जहिले पनि के हुन्छ, P1 plus P2 plus dot dot गरेर PN. यो चाहिँ तिमीलाई अहिले मैले भन्दा पनि बुझ्न गाह्रै भयो होला। सो यसलाई चाहिँ त्यति फोकस गर पनि म भन्दिनँ, किनभने यो मोस्ट प्रोभाब्ली एक्जाममा आउँदैन इन्स्टलमेन्टवाला क्वेसन। सो यो चाहिँ अलिक गाह्रै खाले हो कि, त्यही भएर यसमा अब लास्टमा आइसकेको हुँदा यसमा चाहिँ यसलाई चाहिँ ध्यान नदेऊ है, तिमीले अहिलेसम्म बुझेको छैनौ भने यसलाई छोडिदेऊ। अब यसलाई पनि चाहिहालेछ कसरी आयो भनेर तिमीले बुझ्न मन छ भने चाहिँ म एउटा लाइभमा अथवा केहीमा बुझाउँछु, तर तिमीले यो अब बुझिराख्न चाहिँ पर्दैन है यो लास्टमा आइसक्दा चाहिँ। अब ग्रोथ एन्ड डेप्रिसिएसन पनि तिमीले अब यो माथिको बुझेछौ भने, कम्पाउन्ड अमाउन्ट कम्पाउन्ड इन्ट्रेस्ट बुझेछौ भने यसमा पनि केही छैन। हेर अब पपुलेसन आफ्टर टी इयर्स भनेको यो अब पपुलेसन ग्रोथ रेट निकाल्ने अनि पपुलेसन आफ्टर सर्टेन इयर्स निकाल्ने भनेको त अब त्यो कम्पाउन्ड अमाउन्ट आफ्टर यति इयर्स निकालेको ठाउँमा अमाउन्टको ठाउँमा पपुलेसन हालिदियो। तर यहाँ फरक के हुन्छ भने अमाउन्ट चाहिँ तिम्रो डेसिमलमा पनि आउन सक्थ्यो, जस्तै 700.5 रुपिज हुनसक्छ नि त तिम्रो, यो त हुनसक्छ, तर 700.5 वटा मान्छे चाहिँ हुन सक्दैन कि यहाँ फरक त्यति हो। अरू चाहिँ सबै तिमीले बुझिरहेकै छौ। अब फर्मुला हेर सिम्पली पिटी भनेको P plus 1 plus R by 100को power T भयो, अनि इन्क्रिज पपुलेसन भनेको final population minus initial population हो, यहाँ त्यो सिम्पली आइहाल्यो यहाँबाट। अनि अर्को ध्यान दिनुपर्ने यो टूमा जुन छ नि, अब यो टोटल इन्क्रिज पपुलेसन भनेको के हुन्छ, total number of new born babies minus total death number. यदि हामीले इमिग्रेन्ट्सहरू माइग्रेसनहरूलाई कन्सिडर गरेको छैनौँ भने अब बच्चा जन्मियो भने पपुलेसन बढ्छ, मान्छे मऱ्यो भने पपुलेसन घट्छ। सो जन्मेको माइनस मरेको हामीले गरिदियौँ भने चाहिँ इन्क्रिज पपुलेसन आयो नि त। अनि डिक्रिज पपुलेसन भनेर सोध्यो भने चाहिँ तिम्रो जहिले पनि के हुनुपर्छ भन्दा डेथ धेरै हुनुपर्छ अनि बर्थ थोरै हुनुपर्छ, अनि यसलाई चाहिँ डेथ माइनस बर्थ गरिदियो भने तिम्रो के भयो, डिक्रिज पपुलेसन आयो। सिम्पल छ हेर। तिमीलाई चाहिँ अब यस्तोमा पपुलेसन क्वेसनहरू सोध्ने बेला चाहिँ माइग्रेसनहरू पनि ध्यान दिनुपर्छ। अब कुनै सिटीबाट बाहिर माइग्रेट गरे पिपल भनेर त्यो ठाउँको पपुलेसन त घट्यो, अनि कुनै अन्तबाट यहाँभित्र आछन् भने पपुलेसन बढ्यो, त्यो यस्तो कुरालाई पनि तिमीले ध्यान दिनुपर्छ। अनि बर्थको भयो डेथको भयो कुराहरू, त्यही भएर हेर फाइनल पपुलेसन इक्वल टु अब यो इनिसियल पपुलेसन 1 प्लस अब यो ग्रोथ रेट आर बाई 100को पावर टी प्लस माइग्रेसन कतिजनाको भएछ माइनस माइग्रेसन आउट भनेको बाहिर कति गछन्, माइग्रेसन बाहिर माइग्रेसन कति भएछ, भित्र माइग्रेसन कति भएछ कुराहरू भयो यिनीहरू। अनि डी भनेर चाहिँ डेथ भयो, डेथ पनि घटाइदिनु पऱ्यो। यो चाहिँ तिमीले जान्नु पऱ्यो कि तिम्रो सहरभित्र अथवा कुनै ठाउँभित्र आइरहेछन् भने त्यो नम्बरलाई तिमीले जोड्नु पऱ्यो, बाहिर गछन् भने घटाउनु पऱ्यो, अनि डेथलाई पनि तिमीले के गर्नु पऱ्यो, घटाउनु पऱ्यो, यो चाहिँ जान्नु पऱ्यो है। अब यो R1 R2 R3 भनेको त्यही माथिको जस्तै भयो, सिम्पल छ। अब यो डेप्रिसिएसन भनेको पनि तिमीले बुझ्नु पऱ्यो। अब तिमीले आज कुनै 2 लाखको स्कुटर किन्यौ भने 1 वर्ष 2 वर्षपछि त त्यसको भाउ त घट्छ नि त, अनि त्यो चाहिँ 1,50,000 हुनसक्छ 2 लाखबाट। अब अब यो 2 लाखबाट 1,50,000मा घट्नु भनेकै तिम्रो के हो? तिम्रो डेप्रिसिएसन हो है। यो यहाँ डेफिनेसन पढ्न सक्छौ तिमीले। अरू यहाँ चाहिँ के छ भन्दा तिम्रो त्यही हो, अब माथि प्लस हुन्थ्यो ग्रोथमा चाहिँ तिम्रो यहाँ प्लस हुन्थ्यो, P 1 plus R by 100को power T हुन्थ्यो भने यहाँ चाहिँ सिम्पली माइनस हुन्छ, अरू केही पनि गाह्रो छैन। अनि डेप्रिसिएटेड प्राइसमा चाहिँ initial price minus final price गर्नु पऱ्यो तिमीले, केही गाह्रो छैन है। अनि रेट फरक हुँदा पनि त्यही हो, सिम्पली प्लसको ठाउँमा माइनस हो भनेर तिमीले यहाँ प्लसको ठाउँमा माइनस हो भनेर याद गर्नु पऱ्यो। यसलाई चाहिँ डेप्रिसिएटेड प्राइस सोध्यो भने। अनि अब यो यिनीहरू त निकाल्न सकिहाल्छ, इनिसियल माइनस फाइनल भयो, यो पनि त्यही फर्ममा चेन्ज गर्यो, गाह्रो छैन है। तिमीले माथिको बुझेछौ भने यो तिमीलाई लगभग फ्री मार्क्स जस्तो हो कि यो ग्रोथ एन्ड डेप्रिसिएसनबाट तिमीले कम्पाउन्ड अमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्ट बुझेको छौ भने यसमा भन्नुपर्ने कुरा केही पनि छैनन्। अब मनी एक्सचेन्ज छ, मनी एक्सचेन्जमा पनि तिमीलाई यो डेफिनेसनहरू थाहा हुनु पऱ्यो, करेन्सी भनेको के हो, एक्सचेन्ज रेट भनेको के हो, अनि इम्पोर्टेन्ट कुरा buying rate, selling rate, devaluation, revaluation भनेका के हुन् भनेर तिमीले बुझ्नु पऱ्यो। अब बाइङ रेट, सेलिङ रेट हेर्दाखेरि हामीले जहिले पनि ब्याङ्कको पर्सपेक्टिभबाट हेर्नुपर्छ है। अब जस्तै नेपाल राष्ट्र ब्याङ्क छ, अलि तल बनाऊँ यहाँ, यो नेपाल राष्ट्र ब्याङ्क छ, यसलाई चाहिँ अब डलर त किन्छ नि त यसले। अब यसले डलर किन्नु पऱ्यो भने एक डलर किन्दा यसले चाहिँ कति नेपाली रुपिज हामीलाई दिन्छ, हामीबाट यदि एक डलर किनिरहेछ भने कति नेपाली रुपिज हामीलाई दिन्छ यसले भन्यो भने चाहिँ त्यो बाइङ रेट भयो कि। बाइङ रेट जहिले पनि ब्याङ्कको पर्सपेक्टिभबाट हुन्छ। अनि सेलिङ रेट भनेको के हो, हामीलाई एक डलर बेच्दा हामीबाट कति रुपिज चाहिँ लिन्छ भन्यो कि, कति नेपाली रुपिज लिन्छ भन्यो भने चाहिँ के भयो तिम्रो सेलिङ रेट भयो कि। अब ब्याङ्कले किन्छ, यदि ब्याङ्कले फरेन करेन्सी किन्छ भने त्यो बाइङ रेट हुन्छ। यदि ब्याङ्कले फरेन करेन्सी बेच्छ भने त्यो चाहिँ के भयो, सेलिङ रेट भयो। सो ब्याङ्कको पर्सपेक्टिभबाट हेर्नुपर्छ भनेर मैले तिमीलाई भनिदिएँ। अब यो डेफिनेसनहरू तिमीले आफै हेर्न सक्छौ है। करेन्सी रिभ्यालुएसन भनेको के हो त नि, रिभ्यालुएसन भनेको चाहिँ तिम्रो करेन्सीको भाउ बढ्ने के। अब तिमीले पहिला चाहिँ 10 रुपियाँको बिस्कुट किन्न सक्थ्यौ भने अहिले चाहिँ त्यो बिस्कुट तिमीले 5 रुपियाँमै किन्न सक्यौ कि। यो भनेको त तिम्रो करेन्सीको भाउ बढ्यो। अब यसलाई चाहिँ त्यो एक्सचेन्ज रेटमै देखाउनु पर्दा सुरुमा एक डलर भनेको तिम्रो 132 डलर, 132 नेपाली रुपिज छ। एक डलर भनेको 132 नेपाली रुपिज छ। अनि त्यो चाहिँ घटेर एक यो भनेको चाहिँ 128 नेपाली रुपिज भयो अरे। अब पहिला तिमीलाई एक डलर किन्नलाई 132 रुपियाँ लाग्थ्यो, अहिले चाहिँ एक डलर किन्नलाई 128 रुपियाँ लाग्छ भने चाहिँ यो के भयो, करेन्सी चाहिँ रिभ्यालुएट भयो कि। अब डिभ्यालुएट भनेको ठ्याक्क उल्टो भयो। डिभ्यालुएट भनेको चाहिँ ठ्याक्क अब त्यही एक डलर किन्न तिमीलाई बढी पैसा लाग्यो भने चाहिँ तिम्रो डिभ्यालुएट भयो। अब ठ्याक्क तिमीलाई रिभ्यालुएट भन्दा चाहिँ बढ्न पर्ने अमाउन्ट जस्तो लाग्न सक्छ, तर त्यो चाहिँ घटिरहेको हुन्छ कि यो डलरको रेफरेन्समा हाम्रो यो भाउ चाहिँ घटिरहेको हुन्छ कि। भनेको 132बाट 128मा घट्यो नि त, तर तिमीलाई त रिभ्यालुएसन भनेपछि त बढ्न पर्ने जस्तो लाग्न सक्थ्यो, तर यहाँ चाहिँ के हुन्छ, घटिरहेको हुन्छ र डिभ्यालुएसनमा चाहिँ तिम्रो के हुन्छ, बढिरहेको हुन्छ है। अनि चेन रुल भनेको नि सिम्पल छ, चेन रुलमा केही छैन। अब तिमीलाई तिनवटा एक्सचेन्ज रेटहरू दिएछन् भने चाहिँ के हुन्छ भन्दा एक्स इक्वल टु why एउटा एक्सचेन्ज रेट भयो, अनि why equal to Z अर्को एक्सचेन्ज रेट भयो, अनि जेड इक्वल टु ए अर्को एक्सचेन्ज रेट छ भने यो एक्स why Z तिनवटालाई मल्टिप्लाई गर्दा आउने प्रोडक्ट चाहिँ why Z अनि एलाई भनेको लेफ्ट कलम र यो राइट कलमलाई मल्टिप्लाई गर्दा आउने प्रोडक्टहरू इक्वल हुन्छन् भनेपछि X into Y into Z equal to Y into Z into A भयो। अब तिम्रो यो वाइ र जेड चाहिँ यहाँ चाहिँ काटिए होइन, सिम्पली डिभाइड भएर भनेपछि एक्स इक्वल टु ए आउँछ कि। जस्तै तिमीलाई यो एउटा एक्सचेन्ज रेट दियो अनि अर्को एक्सचेन्ज रेट दियो अनि यो चाहिँ जेड यति जेडको चाहिँ अर्को अननोन भेरिएबल एउटा दियो भने चाहिँ त्यो अननोन भेरिएबल तिमीले यसरी निकाल्न सक्यौ कि। यसरी यो तिनवटा एक्सचेन्ज रेट दिएछ अनि एउटा तिनवटा एक्सचेन्ज रेटमा एउटा चाहिँ अननोन भेरिएबल छ भने त्यो अननोन भेरिएबल चाहिँ तिमीले थाहा पाउन सक्यौ यो चेन रुलबाट। केही छैन गाह्रो, हेर तिमीलाई यो कन्सेप्ट बुझ्यो भने त भइहाल्यो। अब तिमीले अब रिभ्यालुएट भयो भने के गर्ने, रिभ्यालुएट भयो भने तिम्रो एक्सचेन्ज रेटमा के हुन्छ, रिभ्यालुएट भयो भने एक्सचेन्ज रेटमा घट्छ। सुरुमा डलर थियो 132 थियो, अनि 10%ले रिभ्यालुएट भयो भने भन्नुको मतलब त यो 132 चाहिँ तिम्रो के हुन्छ, 10%ले घट्छ कि बढ्छ होइन, घट्छ। अनि डिभ्यालुएट भनेको चाहिँ यो 132 10%ले बढ्थ्यो, सिम्पल। अब यसलाई चाहिँ तिमीले फर्मुलाको फर्ममा 132 132 घटाउनु पऱ्यो भने चाहिँ माइनस 10% अफ 10% अफ 132 गर्नु पऱ्यो होइन। अथवा सिम्पली तिमीले 90% अफ 132 गरे पनि भयो, 90% अफ 132 गरे पनि भयो घट्ने भन्दा। अनि बढ्ने भन्दा चाहिँ जोडिदिनु पऱ्यो अथवा 110% अफ 132 भनेर गर्नु पऱ्यो। सिम्पल छ है एकदम, चेन रुल पनि बुझिहाल्यो। एउटा अननोन भेरिएबल दिएछ भने कसरी निकाल्ने भन्ने कुरा आउँछ। अब यो प्रब्लमहरू चाहिँ तिमीहरूले सल्भ गर्नुपर्छ। यो लास्टमा टक्क मैले फर्मुला एन्ड कन्सेप्ट्स रिकल गरे मात्र हो। प्रब्लमहरू पनि सरसर अब एउटा एउटा हुन्छ, कतिवटा हुन्छ, एउटा टाइपको एउटा सरसर तिमीले हेरेर के के गर्ने हो भनेर स्टेपहरूमा चाहिँ क्लियर भएर बस्नु पऱ्यो है। अनि अब आउँछ यो अब सोलिडको, अब यो पिरामिडहरूको चाहिँ तिमीलाई एरिया निकाल्ने, lateral surface area, total surface area अनि भल्युम निकाल्नेहरू जुन आउँछन्। अनि यो पिरामिडमा चाहिँ तिमीले जहिले पनि के गर भन्दा टक्क एउटा 3Dमा पिरामिड इमेजिन गर क्या आफूले। अब इजिप्टको पिरामिड देखेछौ नि तिमीले, हो त्यसैलाई इमेजिन गर्न सक्यौ नि त। त्यसलाई इमेजिन गर्यो भने तिम्रो यो रिलेसनहरू तिमीले त्यहाँबाट आफै निकाल्न सक्छौ कि। जस्तै यो स्ल्यान्ट हाइट भनेको स्ल्यान्ट हाइट अनि यो बेसको लेन्थ अनि तिम्रो एज हाइटको पाइथागोरियन रिलेसन आउँछ एउटा, यो राइट एङ्गल ट्रायङ्गल बन्छ। अनि राइट एङ्गल ट्रायङ्गल बन्यो भने त एचपिबी छ भने H square equal to P square plus B square भनेर तिमीलाई फर्मुला त थाहा छ होइन, पहिले थाहा भएको कुरा हो। अब रिलेसन कुन कुन बिच हुन्छ भनेर चाहिँ तिमीले टक्क एउटा आँखा चिम्म गरेर पिरामिड इमेजिन गर अनि थाहा हुन्छ। जस्तै यो एउटा रिलेसन भने होइन, अनि भर्टिकल हाइट अनि बेस लेन्थ अनि त्यसपछि स्ल्यान्ट हाइटको पनि अर्को रिलेसन आउँछ, यो पाइथागोरियन ट्रायङ्गल बन्छ होइन, भनेको राइट एङ्गल ट्रायङ्गल बन्छ। अनि त्यसपछि यो भर्टिकल हाइट अनि एज हाइट अनि यो diagonal of the base, diagonal of the बेसको आधाको पनि अर्को रिलेसन बन्छ। अनि त्योबाट पनि तिमीले पाइथागोरियन लगाउने हो सिम्पली। त्यो खासै गाह्रो कुरा छैन है, तिमीले इमेजिन गर अनि यो के के हो भनेको के के हो भनेर सक्यौ भने तिमीलाई इजी हुन्छ। अब यो भर्टिकल हाइट भनेको के हो, स्ल्यान्ट हाइट भनेको के हो, एज भनेको के हो, स्ल्यान्ट एज भनेको के हो, ल्याटरल फेसेस भनेको के हो भनेर चाहिँ तिमीले पढ्नु पऱ्यो है। अब ल्याटरल फेसेस भनेको यो एउटा चारवटा ट्रायङ्गुलर फेस हुन्छ नि त्यो पिरामिडमा, स्क्वायर बेस्ड पिरामिडमा। तिमीले हामी स्क्वायर बेस्ड पिरामिडकै कुरा गर्छौँ, अरू पिरामिडको कुरा गर्दैनौँ हेर। अनि सो ल्याटरल फेसेस भनेको चाहिँ एउटा फेस अनि अर्को ट्रायङ्गुलर फेस अनि उता अर्को फेस अनि उता चाहिँ अर्को फेस गरेर चारवटा फेस हुन्छ नि त यो ट्रायङ्गुलर उसमा, त्यो भएर ल्याटरल फेस भनेको त्यो। अब स्ल्यान्ट हाइट भनेको यो हाइट अफ एउटा ट्रायङ्गल, यो एउटा ट्रायङ्गलको चाहिँ हाइट भनेको स्ल्यान्ट हाइट हुन्छ। अनि एज भनेको यो कुनाबाट माथि भर्टेक्ससम्म जाने पोइन्ट भयो। अब भर्टिकल हाइट भनेको सिधै पर्पेन्डिकुलरली माथिदेखि बेससम्म आउने भयो। यो चाहिँ तिमीहरूले बुझ्नु पऱ्यो है। अब एलएसए भनेको तिम्रो के छ, तिमीले बुझ्ने बेला चाहिँ एलएसए भनेको मेन कन्सेप्ट भनेको के हो भन्दा area of four triangular faces. मैले भने तिम्रो इजिप्टको पिरामिड याद गर फेरि, अनि त्यसमा यता एउटा फेस हुन्छ अनि यता छेउतिर छेउतिर अनि पछाडि चाहिँ गरेर चारवटा फेस हुन्छ होइन इजिप्टको पिरामिडमा। तिनीहरूको एरियाको, त्यो ट्रायङ्गलहरूको एरियाको सम भनेकै के रहेछ, त्यो चाहिँ एरिया फोर ट्रायङ्गुलर फेसेस रहेछ कि। अनि त्यहाँबाट बल्ल तिम्रो 2AL भनेर, सरी 2AL भनेर आएको हो कि, 4 into 1/2 base into height गरेर 2AL आएको छ। त्यो चाहिँ तिमीले बुझ्नु पऱ्यो कि कहाँबाट आयो भनेर। मेन कुरा तिमीले area of four triangular faces हो भनेर बुझ्नु पऱ्यो, गाह्रो केही पनि छैन है। अनि टिएसए सोध्यो भने चाहिँ एलएसए भइहाल्यो, टिएसए सोध्यो भने चाहिँ तिम्रो बेसको एरिया पनि जोड्नु पऱ्यो नि त। एउटा स्क्वायर बेसमा बनेको छ नि त तिम्रो यो पिरामिड, सो बेसको एरिया पनि जोडिदियो भने चाहिँ टिएसए आइहाल्यो। अब भोल्युम अफ यो पिरामिड चाहिँ तिम्रो यो क्युबबाट डिराइभ भएको हुन्छ। क्युबमा तिमीले यो छवटा पिरामिड बन्छ कि, छवटा यो कसरी आएको भन्ने कन्सेप्टतिर चाहिँ नलाग अहिले तिमी, अलि बुझ्न गाह्रो नै हुनसक्छ। त्यो भएर भोल्युम भनेको के हो जहिले पनि 1/3, अनि बेस एरिया भनेको तलको स्क्वायर बेसको एरिया भनेको ए स्क्वायर लेख्न सक्छौ, बेस एरिया इन्टु हाइट, अथवा 1/3 small a square into h, किनभने स्क्वायरको एरिया त जहिले पनि लेन्थको स्क्वायर हुन्छ नि त, एउटा साइडको लेन्थको स्क्वायर। अनि 1/3 base area into height चाहिँ फर्मुला हो भनेर याद गरिराख। अनि अब यिनीहरू केही पनि छैन है, यिनीहरू मैले अघि पाइथागोरियन रिलेसनबाट निकाल्न सक्छौ भनेर भनेको थिएँ, तिमीले इजिली निकाल्न सक्छौ हेर। अनि यो कम्बाइन्ड सोलिडको पनि तिमीले यो फर्मुलाहरू घोक्दै नघोक हेर, यो तिमीलाई माथिको पिरामिडको फर्मुला थाहा छ, सबै एलएसए थाहा छ, मुनिको एलएसए थाहा छ भने यो कम्बाइन गर्दा सिम्पली जोडिदिने त हो, 2AL1 plus 2AL2 भनेर तिमीले फर्मुला सिधै जोडिदिने हो, तिमीले कण्ठ गरिराख्नु पर्दैन। अनि भोल्युम भनेको के भयो, यो यसको भोल्युम सर्टेन छ, यसको भोल्युम सर्टेन छ, अनि त्यो दुइटा जोड्दा यिनीहरूको नेट भोल्युम आयो। त्यो पनि तिमीले फर्मुला याद गर्ने होइन है। तिमीले इन्डिभिजुअल पिरामिडको जान्यौ, अनि यहाँ क्युबको जान्यौ भने चाहिँ तिमीले सिम्पली जोड्ने त हो, यहाँ यो क्युबोइड हो क्या, यसको पनि जान्यौ भने चाहिँ तिमीले सिम्पली जोड्ने हो। अब फर्मुला याद गर्न सक्यो भने चाहिँ तिमीले बिर्सिन्छौ, तिम्रो एक्जाम पनि बिग्रिन्छ है, त्यो चाहिँ म भन्न सक्छु ग्यारेन्टीका साथ। सो तिमीले इन्डिभिजुअल चिजहरूको फर्मुला याद गर। अनि त्यो अब कम्बाइन्ड सोलिडमा चाहिँ के के हुन्छ, अब जस्तै यहाँ यो बेस चाहिँ यहाँ ओभरल्याप भएको छ नि त, सो यो यसरी जोड्दा चाहिँ तिम्रो के हुन्छ, टिएसए चाहिँ घटिरहेको हुन्छ कि। अब नर्मल भएको भए चाहिँ तिम्रो एउटा पिरामिड मात्र भएको भए, तिम्रो के हुन्थ्यो, बेस एरिया पनि जोडिन्थ्यो कि तिम्रो। तर यहाँ के भन्यो भन्दा यो बेस एरिया त ओभरल्याप भयो, बेस एरिया ओभरल्याप भन्छ त्यो भित्रतिर पऱ्यो, भित्रतिर परेपछि तिम्रो टोटल सर्फेस एरियामा गनिने भएन। सो तिम्रो दुईवटा पिरामिडको छुट्टै छुट्टै टिएसए गरेर त्यसको सम गऱ्यौ भने चाहिँ अब यो कम्बाइन्ड सोलिडको टिएसए भन्दा चाहिँ धेरै हुन्छ भनेर तिमीलाई हायर एबिलिटी टाइपको क्वेसनमा सोध्न सक्छ। यस्तोमा नि ओभरल्याप हुँदा चाहिँ अब टिएसए घट्छ भनेर तिमीले बुझ्नु पऱ्यो। यो चाहिँ अब तिमीले सिम्पली यहाँ एउटा पिरामिड छ, एउटा क्युबोइड छ, एउटा अनि अर्को पिरामिड छ, यिनीहरू तिनवटाको जोड्ने हो। यो जोडेर हेर न यहाँ 4AL भयो अनि प्लस 4AH स्क्वायर भयो के। यो तिमीले अब यो पनि गर्नु परेन, यसको जोड अनि यो यसको के हुन्छ पत्ता लगाऊ, अनि यसको यो तलको के हुन्छ पत्ता लगाऊ, अनि त्यो तिनटै जोड अनि आइहाल्यो तिम्रो। अब तल नोटमा भनेको छ तिमीलाई 1000 सेन्टिमिटर क्युब इक्वल टु 1 litre अथवा 1000 ml। यसको मतलब चाहिँ के हुन्छ भन्दा 1 सेन्टिमिटर क्युब भनेको चाहिँ तिम्रो 1 ml सँग इक्वल हुन्छ, यो क्वेसनहरूमा तिमीलाई दिन सक्छ है। अनि यो 1 मिटर क्युब भनेको चाहिँ जहिले पनि 1000 लिटरसँग बराबर हुन्छ। यो चाहिँ याद गरिराख है, क्वेसनले दिन पनि सक्छ यो गिभन भ्यालु, नदिन पनि सक्छ, यो चाहिँ याद गर है। अब सिम्पली अर्को आयो तिम्रो सिलिन्डरको फर्मुलाहरू। सिलिन्डरमा के हुन्छ तिम्रो कर्भ सर्फेस अरू ल्याटरल सर्फेस एरियाको चाहिँ तिम्रो के हुन्छ 2 पाई आर, 2 पाई आरले सर्कमफेरेन्स दिन्छ, अनि त्यो सर्कमफेरेन्सलाई एच हाइटसम्म इलोङ्गेट गरिदियो भने के आउँछ, कर्भ सर्फेस आउँछ। सो के हुन्छ 2 पाई आर टाइम्स एच चाहिँ तिम्रो कर्भ सर्फेस एरियाको फर्मुला भयो। अनि त्यसपछि टोटल सर्फेस एरियामा चाहिँ तिम्रो यो बेस एरियाहरू पनि जोड्नु पऱ्यो नि त। अघि हामीले माथिको र तलको यो सर्कलहरू त छुट्यायौँ भनेपछि pi r square plus pi r square चाहिँ जोड्नु पऱ्यो, भनेको 2 पाई आर स्क्वायर चाहिँ तिमीले के गर्नु पऱ्यो, कर्भ सर्फेस एरियामा जोड्नु पऱ्यो। भनेको 2 के भयो, 2 pi RH plus 2 pi r square हो क्या मेन, त्यो तिम्रो कमनसम्म नलिई मेन फर्मुला भनेको चाहिँ तिम्रो यो हो के टोटल सर्फेस एरिया, तिमीले यसरी बुझ्नु पऱ्यो। अनि त्यो कमनसम्म लिएर यहीँबाट आएको त हो, 2 पाई आर कमन आउँछ यहाँ, अनि आर प्लस एच गरेपछि चाहिँ तिम्रो टिएसएको फर्मुला बनेको। त्यही भएर तिमीले बेस कहाँबाट बनेको त्यो चाहिँ थाहा पाउनु पऱ्यो कि। अनि फर्मुलाहरू तिमीले जति भन्यो त्यति आफै बनाउन सक्छौ कि, नत्र फर्मुला घोक्न थाल्यो भने तिमीले सक्दैनौ। अब भोल्युम भनेको सिम्पली यसको के हुन्छ भन्दा अघि ल्याटरल सर्फेस एरियामा चाहिँ सर्कमफेरेन्सलाई इलोङ्गेट गरेको थियौँ, अब भोल्युममा चाहिँ एरियालाई इलोङ्गेट गर्छौँ कि। अब यो एउटा एरिया छ, यो सिलिन्डर भनेको त इन्फाइनाइट एकदम धेरैवटा यस्तो सानो सानो पाताहरू बनेर बनेको हो नि त। सो यस्तोलाई चाहिँ तिमीले बेस एरियालाई एच हाइटले इलोङ्गेट गरिदियौ भने के भन्छ तिम्रो भोल्युम भन्छ। सो फर्मुला के आयो, पाई आर स्क्वायर एच। सिम्पल छ है, यो पनि सिम्पल छ। अनि त्यसपछि अर्को के छ भन्दा हेमिसिलिन्डरहरू छ। अनि यो हेमिसिलिन्डर पनि अब यसमा के हुन्छ भन्दा नयाँ यो पार्ट चाहिँ जोडिन्छ क्या, रेक्ट्याङ्गुलर फेस भन्छ नि त। टक्कै एउटा सिलिन्डर इमेजिन गर न तिमीले आफैले, अनि त्यसलाई चाहिँ बिचबाट काटिदेऊ के, बिचबाट काटिदेऊ भने त तिम्रो बिचमा तिम्रो एउटा रेक्ट्याङ्गुलर भाग पनि एउटा नयाँ आउँछ के। सो अनि तिम्रो फर्मुला चाहिँ फरक हुन्छ। यसमा फर्मुला ल्याटरल सर्फेस एरियाको फर्मुला सोध्यो भने अब अघिको फुलको के थियो तिम्रो 2 पाई आरएच थियो होइन, 2 पाई आरएच। अब आधा गरिदियौँ भनेपछि यसलाई तिमीले 2ले भाग गर्नु पर्यो, भनेको पाई आरएच भयो। तर यसमा त के छ भने रेक्ट्याङ्गुलर पार्टको एरिया पनि जोडिएको छ नि त, नयाँ त्यो अघि चाहिँ भित्र लुकेर बसेको थियो, अहिले चाहिँ बाहिर देखियो भनेपछि तिमीले यसलाई के गर्नु पर्यो, पाई आर एच प्लस यसको अब यसको एरिया के भयो, रेक्ट्याङ्गलको एरिया are into H. अब यो यहाँ चाहिँ आर लेन्थ र एच ब्रेथ भएको रेक्ट्याङ्गल जस्तै भन्छ। So pi RS H plus RH भनेको चाहिँ के हुन्छ, आरएच तिम्रो कमन आयो, अनि त्यसरी तिमीले निकाल्न सक्यौ कि। 2 पाई आरएच भनेको त्यो उस भयो तिम्रो, अब यो बाहिरको भयो, अनि त्यसलाई दुईले भाग गरेपछि यति यति बाँकी रहेको कर्भ पार्टको एरिया निस्क्यो, अनि त्यसमा रेक्ट्याङ्गुलर भागको जोडिदियो भने तिम्रो ल्याटरल सर्फेस एरिया आइहाल्यो है। यहाँ फर्मुला पनि दिएको छ होला, ई पाई आर प्लस टु आरलाई एच कमन लिएको छ। मैले पनि भनेको थिएँ पाई RH plus RH। यहाँ तिमीले आरएच आरएच होइन है, 2RH हो। यसमा 2RH हुन्छ, किनभने यो रेडियस तपाईँ डायमिटर लेन्थ हुन्छ नि त यसको चाहिँ। अब डायमिटर इन्टु हाइट भन्छ कि त्यो नयाँ रेक्ट्याङ्गल चाहिँ। सो यसमा चाहिँ 2RH भयो कि। पाई आरएच भनेको यति कर्भ सर्फेस एरियाको, अनि 2RH भनेको चाहिँ तिम्रो यो रेक्ट्याङ्गलको एरिया जोड्दा यो आयो। अनि अब तिमीले टोटल सर्फेस एरिया निकाल्नु पऱ्यो भने यो पनि जोड्नु पऱ्यो अनि यो पनि जोड्नु पऱ्यो। यो दुइटा जोड्दा त तिम्रो यो आधा सर्कलको एरिया भयो यो, अनि यो पनि आधा सर्कलको एरिया भयो, तिमीले निकाल्न सकिहाल्छौ है। अनि भल्युम भनेको 1/3 हो है, ए यो 1/2 नै हुन्छ यसको चाहिँ। यसको चाहिँ 1/3 पाई आर स्क्वायर, के अरे यसको पाई आर स्क्वायर एच थियो भने, पाई आर स्क्वायर एच थियो भने यसको चाहिँ आधा हुन्छ नि त ठ्याक्क भल्युम, अनि यसको चाहिँ 1/2 पाई आर स्क्वायर एच भयो। फर्मुलाहरू यति जाने चाहिँ तिमीलाई पुग्यो। अब कम्बाइन गरेर क्वेसनले जति घुमाएर सोधे पनि तिमीले मेन कन्सेप्ट जान्नु पऱ्यो कि। अब तिमीलाई क्वेसनले त यसलाई यसरी काट्यो एकचोटि, अनि फेरि यसरी पनि काट्यो भनेर पनि सोध्न सक्थ्यो नि त। फेरि यसरी काटेको भए यहाँ रेक्ट्याङ्गलको एरिया तिम्रो अझै आधा हुन्थ्यो सिम्पल, अनि यो भागको एरिया पनि अझै आधा हुन्थ्यो। तिमीले चाहिँ त्यो भएर इमेजिन गर्न सक्नु पऱ्यो कि त्यो फिगर चाहिँ के हो भनेर। अनि तिमीले अब यतिको भाग यति हुन पऱ्यो भनेपछि यसलाई ठ्याक्क आधा गऱ्यो भनेपछि चाहिँ यसको चाहिँ त्यो इनिसियल जुन ल्याटरल सर्फेस एरिया थियो यसको चाहिँ आधा हुनुपर्छ। तर यहाँ चाहिँ रेक्ट्याङ्गल पार्ट पनि आएको छ भने चाहिँ त्यो पनि जोड्नु पऱ्यो भनेर तिमीले आँखा बन्द गरेर इमेजिन गरेर भन्न सक्छौ है। अनि स्पेयरको पनि तिमीलाई त्यही हो। अब सर्कमफेरेन्स अफ ग्रेट सर्कल भनेको यो बिचको के, स्पेयरको सबैभन्दा बिचको सर्कल चाहिँ सबैभन्दा ठुलो हुन्छ, त्यो भनेको चाहिँ सिम्पली पाई are 2 pi are नै भयो। अब सर्फेस एरिया स्पेयरको फर्मुला 4 पाई आर स्क्वायर, अनि भल्युमको 4/3 पाई आर क्युब, फर्मुलाहरू तिमीले जान्नु पऱ्यो। अनि हेमिस्फियरमा पनि कुरा त्यही हो है। हेमिस्फियरमा अब तिम्रो सर्फेस एरिया तिम्रो नर्मली के हुन्थ्यो, 4 पाई आर स्क्वायर हुन्थ्यो, तर हेमिस्फियर गर्ने बित्तिकै आधा त हुन्छ हुन्छ जसै, अनि आधा भएपछि चाहिँ यो बिचको यो सर्कल पनि एक्सपोज भयो नि त। सो यसको पनि हामीले एरिया निकाल्दा चाहिँ 2 pi r square, 2 pi r square plus pi r square गरेर तिम्रो 3 पाई आर स्क्वायर हुन्छ कि। यहाँ देख्न सक्छौ, यहाँ 3 पाई आर स्क्वायर भयो कि यसको टोटल सर्फेस एरिया चाहिँ। अब कर्भ सर्फेस एरिया भन्दा चाहिँ 2 पाई आर स्क्वायर भयो यो यसको यो बेस एरिया नेग्लेक्ट गरेर। अनि भोल्युम त सिम्पली जसरी नै आधा नै हुन्छ, भोल्युममा केही फरक पार्दैन, सिम्पली 4/3 पाई आर क्युबको आधा 2/3 पाई आर क्युब हुन्छ है। अब अर्को भनेको यो तिमीलाई खासै चाहिने कुरा त होइन, तर यो चाहिँ क्विज स्विजमा चाहिन सक्छ, सो यसलाई चाहिँ छोडिदियो है। तिनवटा कुनै R1 R2 R3 भएको स्पेयरलाई पगालेर कम्बाइन गरेको छ भने नयाँ रेडियस चाहिँ यो हुन्छ भनेर यहाँ फर्मुला दिएछ कि R equal to cube root R1 cube plus R2 cube plus R3 cube चाहिँ नयाँ रेडियस हुन्छ भनेर चाहिँ फर्मुला दिएको छ। काहीँ काहीँ काम त लाग्न सक्छ, तर एक्जाममा चाहिँ यस्तो सोध्ला जस्तो चाहिँ मलाई लाग्दैन यो चाहिँ। त्यो तिमीलाई याद गर्नु छ भने गर। अब अघि जसरी क्युबबाट पिरामिडको फर्मुला हाम्रो डिराइभ हुन्थ्यो, कोनको फर्मुला चाहिँ सिलिन्डरबाट आइरहेको हुन्छ भोल्युमको लागि चाहिँ। भोल्युमको लागि त्यही भएर यसको 1/3 पाई आर स्क्वायर एच हुन्छ कि यसको फर्मुला चाहिँ 1/3 पाई आर स्क्वायर एच यहाँ दिएको छ, 1/3 pi r square h। Pi r square h भनेको त बेस एरिया भयो क्या सिम्पली। यो फर्मुला जान्नु पऱ्यो 1/3 पाई आर स्क्वायर एच। अनि पाई आरएल भनेको यति बाहिरको यो जुन यो पार्ट हुन्छ, यो सर्कल नेग्लेक्ट गरेर बाँकी रहेको एरिया पाई आरएल हुन्छ। अनि त्यसमा तिमीले पाई आर स्क्वायर जोडिदियो भने चाहिँ टोटल सर्फेस एरिया आयो। अब यो फर्मुला देखेर तिमी डराउनु पर्दैन, यो भनेको simply pi r square plus pi RL गरेर कमन लिएको हो कि। त्यो तिमीले त्यसरी बुझ्नु पऱ्यो कि यसमा चाहिँ मैले एउटै कुरामा एम्फसाइज गरिरहेको छु, तिमीले इन्डिभिजुअल इन्डिभिजुअल पार्ट जोडेर तिमीले बनाउन सक्नु पऱ्यो कि। अनि टुक्राउँदा के हुन्छ, यो काट्दा के हुन्छ, ओभरल्याप हुँदा के हुन्छ सर्फेस एरियाहरूमा, त्यो चाहिँ फरक थाहा पाउनु पऱ्यो तिमीले। अब यो कम्बाइन्ड सोलिड बारेमा नि मैले केही बोल्न चाहिनँ, तिमीलाई अघि पिरामिडलाई जे जे कुरा भने यसमा पनि त्यही लागु हुन्छ। इन्डिभिजुअल जे जे छन् त्यसको चाहिँ तिमीलाई फर्मुला थाहा हुनु पऱ्यो, कम्बाइन्डको तिमीले आफै बनाउन सक्छौ। सो यसलाई चाहिँ स्किप गरिदिउँ है, किनभने हामीलाई यो कोनको पनि थाहा छ फर्मुला। अनि त्यसपछि अनि टेन्टको कुरा आयो क्या यहाँ। टेन्टको कुरा चाहिँ यहाँ हेर है नोटमा, the tent is not paved in the floor, so while calculating total surface area the area of floor is excluded. अब टेन्ट त तिम्रो यस्तो बनाएको हुन्छ, अब भुइँमा त कपडा बिछाएको हुन्न नि त टेन्टको। सो टेन्टको कन्सिडर गर्ने बेला चाहिँ टिएसए इक्वल टु एलएसए हुन्छ क्या तिम्रो, टिएसए इक्वल टु एलएसए।
टिएसए निकाल्दा चाहिँ बेस एरिया जुन छ त्यसलाई चाहिँ कन्सिडर गरिँदैन के, बुझ्यौ नि? त्यही हो कुरा। यो अरू त तिमीले आफै हेर्न सक्छौ, यसमा मैले केही बोलिनँ। तिमीलाई कोनको फर्मुला थाहा छ, सिलिन्डरको फर्मुला थाहा छ, हेमिस्फियर्स स्फियर सबको फर्मुला थाहा छ भने कम्बाइन जसरी कम्बाइन गरे पनि तिमीले भन्न सक्छौ कि त्यसको एन्सर। अब यिनीहरू कस्ट एस्टिमेसनहरूमा काम लाग्ने कुराहरू हुन सक्छन्। यसमा चाहिँ अब यो याद गरेर ट्रायङ्गलको त थाहा हुनु पऱ्यो तिमीलाई, यिनीहरू याद गर है फर्मुलाहरू सबै। यो चाहिँ मैले भन्न चाहिनँ खासै, यो 9मा पनि पढेको कुराहरू हुन्। अनि डिफ्रेन्ट टाइप्स अफ रुमको कुरा आयो। रुममा अब कलर गर्ने अनि कार्पेटहरू बिछाउने फ्लोरमा, त्यस्तोहरू क्वेसनहरूबाट कस्ट एस्टिमेट गर्ने अनि ब्रिकहरू हाल्ने त्यस्तो क्वेसनहरू सोध्न सक्छ तिमीलाई। सो अब क्युबोइड र रेक्ट्याङ्गुलर रुम भनेको छ भने चाहिँ area of ceiling equal to area of floor हुन्छ, एल इन्टु बी भयो सिम्पली। एरिया अफ फोर वाल्स भनेको चाहिँ 2h times L plus B हुन्छ। अब तिमीले यो सिधै फर्मुला याद गर। यो 2h plus L plus B नै कसरी आएको हो भन्दा एउटा चाहिँ यो एल इन्टु एल हुन्छ, तर यो उसमा चाहिँ रेक्ट्याङ्गलमा हेरौँ है, यो क्युबिकलमा त झन् सजिलो हुन्छ। एल इन्टु बी एउटा भयो है, यसलाई हामीले गनिँदैन। फोर वाल्स भनेपछि यो एउटा, यो एउटा, अनि यो एउटा, अनि यो हामीतिर फर्केको यो एउटा हुन्छ होइन। अनि एउटा के छ, यो बी इन्टु एच छ होइन, एउटा बी इन्टु एच छ। अनि यो बी इन्टु एच भएपछि यसको अपोजिटको साइडको पनि के हुन्छ, बी इन्टु एच हुन्छ। अनि यो के छ, एल इन्टु यो माथि के गर्छ, एच गर्छ होइन। भनेको के भयो, तिमीलाई यसरी देखाइदिन्छु म। बी इन्टु एच भनेको BH plus BH plus LH plus LH गरेर इन्डिभिजुअली गरेर निकालेको फर्मुला। त्यही भएर तिमीले कहिले फर्मुला बिर्स्यौ भने चाहिँ यसरी फर्मुला निकाल्न सक्यौ कि आफैले। अब यहाँ चाहिँ 2BH plus 2LH आयो योबाट, अनि यहाँ 2H तिमीले कमन लियौ भने 2HL plus be यसरी आएको के फर्मुला। अब यसरी तिमीले इन्डिभिजुअल इन्डिभिजुअलबाट निकाल्न सक्यौ भने तिमीलाई जस्तो दिए पनि तिमीले त्यसको फर्मुलाहरू चाहिँ आफै निकाल्न सक्छौ कि। सो त्यस्तो कुराहरूमा ध्यान देऊ अनि यो फर्मुलाहरू आफैले याद गर है, अब यादै गर्नुपर्ने हो भने। अनि अब यो इम्पोर्टेन्ट कुरा यस्तो क्वेसनहरूमा अब पेन्ट, घर पेन्ट गर्न छ भने अब तिमीले झ्याल ढोका त एक्सक्लुड गरेको हुन्छौ। सो यो सर्फेस एरिया, एरिया फोर वाल्समा पेन्ट गर्नु छ भनेको छ भने, अनि तिमीलाई डाइमेन्सन दिएछ, ढोकाको डाइमेन्सन दिएछ, झ्यालको डाइमेन्सन दिएछ भने तिनीहरूको एरिया चाहिँ घटाउनुपर्छ कि। जस्तै यहाँ 2HL plus be चाहिँ एरिया फोर वाल्स भयो होइन। अब यो झ्यालको L1 र H1 छ अरे कि, भनेपछि तिमीले 2HL plus be, अब दुईवटा झ्याल रहेछ नि यहाँ, भनेपछि माइनस 2 इन्टु L1 into H1, अनि ढोका पनि दुईवटा रहेछन्, L2 र H2 दिएको छ, माइनस 2 इन्टु L2 into H2 गर्नु पऱ्यो कि। पेन्ट ढोका र झ्यालमा गरिँदैन भनेर क्वेसनले भनेको छ भने, यदि एक्सक्लुड गर्ने हो भनेर भनेको छ भने त्यसरी जहिले पनि फाउन्डेसनबाट बुझ, अनि त्योबाट तिमीले बिल्डअप गर्न सक्छौ है। यो कस्ट एस्टिमेसनको कुरा गाह्रो छैन, हेर रेट दिएको हुन्छ तिमीलाई, पर स्क्वायर एरिया चाहिँ तिम्रो यति रेट छ भने तिमीलाई अब यति स्क्वायर एरियालाई चाहिँ अथवा यो बेस एरिया अथवा एरिया फोर वाल्सलाई चाहिँ कति रुपियाँ लाग्छ भनेर सोध्छ। एकदम सिम्पल कुरा हो है, यो पनि तिमीले गर्न सक्छौ। जस्तै 1 मिटर स्क्वायरको लागि 50 रुपियाँ लाग्छ अरे होइन, पेन्ट गर्न मानौँ 50 रुपियाँ लाग्छ अरे भनेपछि तिम्रो यो फ्लोर पुरैलाई पेन्ट गर्न कति लाग्छ भनेर क्वेसनले सोध्न सक्छ। अनि फ्लोरको एरिया निकाल, फ्लोरको एरिया तिम्रो सिम्पली एल इन्टु बीले दिन्छ, अनि त्यो चाहिँ सर्टेन एरिया निस्किन्छ होइन। अब 1 मिटरलाई 50 लाग्छ भने त्यो सर्टेन एरिया यहाँ 70 आउँथ्यो अरे मानौँ, अब 70लाई 70 इन्टु 50 लाग्छ सिम्पली तिम्रो युनिटरी मेथडबाट। यो चाहिँ तिमीलाई गाह्रो छैन खासै, यो फर्मुलाहरू याद राख्नु पर्दैन, यहाँबाट बुझ्ने भनेको तिमीले के हो, युनिटरी मेथड हो है। अब छ सिक्वेन्स एन्ड सिरिज। अब यिनीहरूको पनि फर्मुला हेर, मिन, अरिथमेटिक मिन भनेको के हो, अनि फर्मुलाहरू के के छ यहाँ। एन्थ टर्म, अब जनरल फर्मुला भनेको टिएन भनेको तिम्रो कति हुन्छ, A plus N minus 1 D। यसमा पनि तिमीलाई के भनेको के हो भनेर बुझ्नु पऱ्यो है। अब यो चाहिँ तिमीलाई चाहिने एन्थ टर्म हो भनेको एनको भ्यालु जे राख्छौ त्यसले चाहिँ त्यसलाई फरक पार्छ। जस्तै T3 भनेको चाहिँ थर्ड टर्म हुन्थ्यो कि सिक्वेन्सको। जस्तै एउटा सिक्वेन्स छ 1 3 5 7 गर्दै डट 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 जान्छ भने T3ले चाहिँ के दिन्छ, 5 दिन्छ क्या हामीलाई। अब यो फर्मुला कसरी के के छ भन्दा यसमा ए भनेको तिम्रो फर्स्ट टर्म भयो होइन, फर्स्ट टर्म भनेको यहाँ के छ, 1 छ, अनि एन भनेको के छ, थर्ड टर्म हो नि त, सो एन भनेको 3 छ। अनि कमन डिफ्रेन्स हो है डी भनेको। यिनीहरूमा कमन डिफ्रेन्स के छ, कमन डिफ्रेन्स भनेको के हुन्छ, successive term minus preceding term हुन्छ होइन। यहाँ 3 माइनस 1 कति हुन्छ, 2 हुन्छ। 5 माइनस 3 कति हुन्छ? 2 हुन्छ। 7 माइनस 5 कति हुन्छ? 2 हुन्छ। सो कमन डिफरेन्स के हो? डी हो है। कमन डिफरेन्स डी भयो। अनि सो तिमीले चाहिँ यो फर्मुला याद गर्नु पऱ्यो, TN equal to A plus n minus 1 d। अब मैले तिमीलाई सिम्पली एउटा सोधेँ भने पनि त्यही 1357कै लिउँ। 1357को यो सिक्वेन्सको चाहिँ तिमीले जनरल टर्म निकाल भन्यो भने कसरी निकाल्ने त? टिएन इक्वल टु ए के छ? 1 छ, फर्स्ट टर्म 1 छ, ए प्लस अब एनलाई एन नै राख्नु पऱ्यो यहाँ तिमीले जनरल टर्म निकाल्न छ भनेपछि कतिवटा टर्म हो त हामीलाई थाहा हुन्न नि त, हामीले जे राख्यो त्यही हुन्छ। एन माइनस 1 टाइम्स 2, किनभने कमन डिफरेन्स 2 छ। यसलाई सिम्प्लिफाई गर्दा के आउँछ? 1 प्लस 2n minus 2 आउँछ, भनेको 2n minus 1 आयो कि टिएन भनेको तिम्रो टिएन भनेको के आयो? 2n minus 1 आयो। यो एकदम बेसिक, यति पनि यति त तिमीलाई थाहा हुनैपर्छ हेर, अनि तिमीले निकाल्न सक्छौ के। अब तिमीलाई एक्जाममा दिने भनेको सिम्पली एउटा सिक्वेन्स दिन्छ। अब जस्तै अब पैसा चाहिँ यतिले बढिरहेको छ, एउटाको स्यालेरी एक महिनामा 1200 छ, अर्को महिनामा 1500 छ, अर्को महिनामा 1800 छ भनेर यसरी सिक्वेन्समा दिन्छ। अनि तिमीले टिएन भनेको अब तिमीले अब 20औँ दिनमा त्यसले कति पैसा कमाउँछ भनेर, 20औँ दिनको त्यसको तलब कति हुन्छ भनेर तिमीलाई निकाल्न सक्छ। त्यो भनेको T20 हो, T20 हो। अनि स्टुडेन्टहरू चाहिँ के हुन्छ भन्दा कति बेला T20 लगाउने, कति बेला S20 लगाउने भनेर झुक्किरहेका हुन्छन् कि। तर त्यो चाहिँ क्वेसनले तिमीलाई क्वेसनमै भनेको हुन्छ कि तिमीलाई अब 20औँ दिनको तिमीले त्यही भएर नेपालीमा नै क्वेसन पढ, क्वेसनले 20औँ दिनको तलब अथवा रकम निकाल भन्यो भने T20 भयो। अनि प्रश्नले 20 दिनसम्मको भन्यो भने त सबै जोड्नु पऱ्यो नि त। 20 दिनसम्म कति कमायो भन्दा त एक दिन, 2 दिन, 3 दिन गरेर सब जोड्नु पऱ्यो। हो, त्यस्तो बेला चाहिँ तिमीले एसएन प्रयोग गर्नु पऱ्यो कि। एसएनको फर्मुला के छ? एन बाई 2 अनि ब्राकेट 2a plus n minus 1 d, यो फर्मुला याद गर्न सक्छौ, अथवा n by 2 a plus b first term plus last term, यसरी तिमीले फर्मुला याद गर्न सक्छौ है। अनि यो मिन भनेको त यो b minus a by n plus 1को यो जुन छ फर्मुला, यो भनेको तिम्रो योबाटै आएको हो, योबाटै फर्मुला आउँछ। कसरी आउँछ भन्दा टिएनलाई चाहिँ तिमीले बी सपोज गरिदियौ भने b equal to a plus n minus 1 d हुन्छ होइन, एन माइनस 1 डी हुन्छ। अनि यहाँबाट चाहिँ के आउँछ भन्दा बी भनेको d equal to b minus a by n minus 1 हुन्छ होइन। तर यहाँ त एन माइनस 1 छ, यहाँ एन प्लस के अरे n plus 1 n minus 1 फरक किन आयो भनेर सोध्लौ। यो चाहिँ यहाँ हामीले माथि गर्दा नम्बर अफ टर्म्स हो यो एन भनेको, तर यहाँ नम्बर अफ मिन्सको टर्ममा निकाल्नु पऱ्यो भने चाहिँ नम्बर अफ टर्म तिम्रो के हुन्छ, जहिले पनि नम्बर अफ मिन्सभन्दा 2 बढी हुन्छ। जस्तै फर्स्ट टर्म र लास्ट टर्म बाहेक अरू सबै मिन हुन् नि त बिचका टर्महरू। सो नम्बर अफ टर्म भनेको चाहिँ नम्बर अफ मिनभन्दा 2ले बढी हुन्छ कि। सो डी भनेको चाहिँ के भयो, बी माइनस ए बाई अब यसलाई क्यापिटल एनले रिप्रेजेन्ट गरिदिउँ नम्बर अफ मिनलाई, यो एन प्लस 2 माइनस 1 हुन्छ नि त। अनि त्यो भएर b minus a by n minus के अरे प्लस 1 भयो कि मिनको फर्ममा निकाल्दा चाहिँ। यो पनि गाह्रो छैन, क्वेसनले सोधिहालेछ भने तिमीलाई चाहिन सक्छ ल। अरू त केही पनि छैन है। अब यो यिनीहरू चाहिँ अब यो अप्सनल म्याथमा चाहिने हुन् क्या यिनीहरू, त्यहाँदेखि याद गर है। फर्स्ट एन अड नम्बर्स भयो भने चाहिँ एन स्क्वायर हुन्छ, यसमा पनि चाहिन्छ क्या है। अनि फर्स्ट एन इभन नम्बर्सको चाहिँ n times n plus 1 हुन्छ, फर्स्ट एन नेचुरल नम्बर्सको चाहिँ n by 2 n plus 1। यो फर्मुला चाहिँ तिमीले सम हो है, सम अफ यिनीहरू चाहिँ तिमीले फर्मुला याद गर, यो तिनवटा पनि इम्पोर्टेन्ट नै हो। अनि अर्को यो यसमा इम्पोर्टेन्ट कुरा भनेको अर्को यो हो कि अब जस्तै तिमीलाई क्वेसनले दिएछ the sum of three successive terms, three consecutive terms in arithmetic progression is 15 भनेर दियो भने कि क्वेसनले मानौँ, त्यसमा चाहिँ तिमीले के गर्नु पऱ्यो भन्दा ए माइनस डी, अनि त्यो तिमीलाई फर्स्ट टर्म के हो भनेर निकाल भनेर सोध्यो भने तिमीले फर्स्ट टर्मलाई ए माइनस डी सपोज गर, अनि सेकेन्ड टर्मलाई ए सपोज गर, थर्ड टर्मलाई ए प्लस डी सपोज गर होइन, ए प्लस डी सपोज गर। अब यिनीहरूको सम त के हुन्छ 15 हुन्छ भनेर त्यसो क्वेसनले, अनि यो डी अनि अर्को डी चाहिँ काटियो, सो 3a equal to 15 आयो, त्यसपछि a equal to 15 by 3 भनेको 5 आयो कि। यसरी तिमीले निकाल्न सक्छौ। नत्र तिमीले नर्मल तरिकाले ए प्लस डी अनि a a a plus d a plus 2d गऱ्यो भने चाहिँ गाह्रो हुन्छ कि तिमीले निकाल्न। अब चारवटा टर्म दियो भने त्यसरी नै a minus 3d a minus d a plus d a plus 3d भनेर तिमीले डिनोट गर्न सक्नु पऱ्यो। पाँचवटा भयो भने a minus 2d a minus d a a plus d a plus 2d भनेर तिमीले सपोज गरेर तिमीले इजिली फर्स्ट टर्म निकाल्न सक्छौ होइन। अनि अर्को इम्पोर्टेन्ट के छ यहाँ, टिएन इक्वल टु जहिले पनि के हुन्छ SN minus SN minus 1 भनेर हुन्छ।
यो कसरी आयो भन्दा मानौँ एउटा कुनै फेरि 1357 को इक्जाम्पल दिएँ मैले तिमीलाई, 1357 को इक्जाम्पल दिएँ है। अब यहाँ 1 देखि 5 सम्मको सम एउटा छ है, अनि 1 देखि 7 सम्मको सम एउटा छ, 1 देखि 7 सम्मको सम एउटा छ। अब तिमीले यो 1 देखि 7 सम्मको समबाट 1 देखि 5 सम्मको समलाई घटाइदियो भने भनेको 7 माइनस 7 प्लस 3 प्लस 5, अब यो 7 प्लस 5 प्लस 3 प्लस 1 कति भयो? 7 प्लस 3 10 अनि 15 16 भयो होइन। 16बाट चाहिँ तिमीले 5 प्लस 3 8 9 घटाउनु पऱ्यो कि। 9 घटाउँदा चाहिँ तिम्रो जहिले पनि रिमेनिङ टर्म त 7 मात्र हो नि त। भनेको यो टिएन चाहिँ SN minus SN minus 1 भनेको SN minus 1 भनेको चाहिँ यो 5 सम्मको सम भयो, अनि SN भनेको चाहिँ 7 सम्मकै सम भयो, अनि SN minus SN minus 1 गऱ्यो भने चाहिँ तिम्रो के आउँछ? टिएन आउँछ के। यहाँ चाहिँ 16 माइनस 9 कति हुन्छ तिम्रो? 7 हुन्छ। त्यो 7 चाहिँ तिमीले यसरी निकाल्न सक्यौ कि। जस्तै तिमीलाई समको फर्ममा दिएछ के अरे जस्तै 20 दिनमा, 20 दिनमा 20 दिनसम्ममा रामले चाहिँ एउटा अब त्यो उसको स्यालेरी चाहिँ एपीमै छ, अनि 20 दिनसम्ममा उसले 10,000 रुपियाँ कमाउँछ, अनि त्यसपछि 19औँ दिनमा चाहिँ उसले चाहिँ 19,000 रुपियाँ कमाउँछ भने त्यसले 20औँ दिनको स्यालेरी नै उसको 1,000 भयो कि SN minus SN minus 1 गरेर। तिमीले यो बुझ्नु पर्यो। अनि यही कुरा जुन छ यो A minus T A plus T A भनेको यसलाई तिमीले जियोमेट्रिक सिरिजमा हेर्नु पर्यो भने चाहिँ यसरी गर्नु पर्यो कि A by R into A into AR गऱ्यो भने त आर आर काट्यो यहाँ, अनि A cube equal to something आउँछ। यहाँ पनि जिपीमा त्यही स्यालेरी टाइपको सोधेको भए यहाँ 8 छ भने A cube equal to 2 cube भयो, अनि ए को भ्यालु चाहिँ तिम्रो के आयो? 2 आयो के। यसरी तिमीले गर्नुपर्ने हुन्छ। तर तिमीलाई यो 4वटा 5वटाको चाहिँ सोध्दैन मोस्ट प्रोभाब्ली एक्जाममा, तिमीलाई 3टाको सोध्छ सोधे, त्यस्तो सोद्धा चाहिँ यसरी गर्नु निकाल्न सक्छ है मैले फर्स्ट टर्म भनेर तिमीलाई चाहिँ थाहा हुनु पऱ्यो। अब जियोमेट्रिक सिरिजमा चाहिँ एन्थ टर्मको फर्मुला के हुन्छ? एआर को पावर एन माइनस 1 हुन्छ। अनि जियोमेट्रिक मिन भनेको जहिले पनि तिम्रो रुट अन्डर एबी हुन्छ। एर्थमेटिक मिन चाहिँ कति थियो अरे तिम्रो? A plus B by 2 हुन्थ्यो होइन। अब जियोमेट्रिक मिन चाहिँ रुट अन्डर एबी हुन्छ। अब एसएन भनेको तिमीले सिम्पली यही फर्मुला मात्रै याद गरे हुन्छ, ए अनि आरको power n minus 1 by R minus 1 गरेपछि तिम्रो एसएनको फर्मुला पनि आयो। अब यसलाई चाहिँ यो फर्ममा पनि लेख्न मिल्छ हामीले बिआर माइनस ए गरेर, किनभने एआरएन भनेको त लास्ट टर्म हो नि त। So B times R minus A, A sorry यसलाई चेन्ज गरेको, सिम्पली तिमीले चेन्ज गरेको भनेर बुझ्दा हुन्छ है, तिमीले आफैले चेन्ज गर्न सक्छौ। अनि यहाँ पनि आरको फर्ममा निकालेको छ, माथि डी निकालेको थियौँ, यहाँ चाहिँ आर निकालेको छौँ। अनि नम्बर अफ मिन्स र नम्बर अफ टर्म्सको कुरा त तिमीलाई थाहा नै भयो। यहाँ नम्बर अफ टर्म्स भएकै चाहिँ माइनस हुन्थ्यो, मिन्स हुँदा चाहिँ प्लस हुन्छ, त्यति याद गर्नु पऱ्यो। कुराहरू चाहिँ उही उही हुन् तर फर्मुला फरक हुने यो एपी र जिपीमा चाहिँ तिमीले गर्न सकिहाल्छौ। अब क्वाड्रेटिक इक्वेसनमा तिमीले यो दुईवटा तरिकाबाट तिमीले क्वाड्रेटिक फर्मुला तिमीले निकाल्न सक्नु पऱ्यो। तिमीलाई यो पनि सोध्न सक्छ है, कम्प्लिटिङ स्क्वायर मेथडबाट तिमीलाई चाहिँ यो निकाल भनेर सोधिदियो भने त तिमीले निकाल्नु पऱ्यो हेर यो, अथवा यो डिराइभ गरेर कहाँबाट आयो यो भनेर तिमीलाई अब सोध्न पनि सक्छ है, 3 नम्बर टक्क तिमीलाई दिएर सोध्न पनि सक्छ यस्तो। त्यो भएर यो कसरी गर्ने पनि जानिराख, अनि फर्मुला याद त हुनै पऱ्यो है, हुन पऱ्यो। अब क्वाड्रेटिक इक्वेसनमा तिमीले फ्याक्टराइज गर्न त जानिहाल्यो हौ, नौमै पढेको। अनि यहाँ अब हल्का चाहिने कुरा भनेको के हो भन्दा कन्जिक्युटिभ नम्बर भन्यो भने जस्तै टु कन्जिक्युटिभ नम्बर्सको सम तिम्रो एउटा कुनै दिएछ भने कन्जिक्युटिभ नम्बर्स भनेको जहिले पनि x plus x plus 1 हुन्छ नि त। जस्तै 2 र 3 कन्जिक्युटिभ नम्बर छन्, अनि 3 भनेको चाहिँ 2 प्लस 1 हो, यो भनेको 2 प्लस 2 प्लस 1 हो नि त। त्यही भएर कन्जिक्युटिभ नम्बरहरू चाहिँ यसरी नै जान्छ, x, x plus 1, x plus 2 अनि एक्स प्लस 3 भएर जान्छ। अनि इभन नम्बर भनेको चाहिँ अब एक्स अनि x plus 2, x plus 4 गर्दै जान्छन्। अब अड नम्बरलाई नै त्यही सेम नै हुन्छ है, किनभने सुरुको एउटा अड नम्बर छ मानौँ 3 छ, अनि नेक्स्ट अड नम्बर चाहिँ 2 को इन्टरभलमा आउँछ, 5मा आउँछ, अनि त्यसपछि 7मा आउँछ, 9मा आउँछ, अनि फेरि तिम्रो 4 छ इभन नम्बर, अब अर्को इभन नम्बर पनि 2 को इन्टरभलमा आउँछ। सो यिनीहरूलाई रिप्रेजेन्ट गर्दा चाहिँ एउटै एउटै हुन्छ तरिका। अनि अर्को भनेको अब रेसिप्रोकल अफ एक्स भनेको त 1 बाई एक्स हो, तिमीले थाहा पाइहालेछौ। अनि यो टु डिजिट नम्बरबाट तिमीलाई एक्जाममा क्वेसन सोध्न सक्छ। टु डिजिट नम्बरलाई सपोज गर्दा जहिले पनि के हुन्छ तिम्रो 10x plus y. अब वाइ भनेको चाहिँ तिम्रो के हो? युनिट्स प्लेसको डिजिट हो, अनि एक्स भनेको चाहिँ टेन्स प्लेसको डिजिट हो है। अब जस्तै तिम्रो के छ, एक सय होइन, टु डिजिट नम्बर भनेपछि तिम्रो 92 लिउँ है। अब 92 भनेको के हुन्छ भन्दा 10 इन्टु 10 इन्टु अब यो टेन्स प्लेसको डिजिट 9 प्लस 2 हो नि त 92 भनेको। सो यहाँबाट यसरी रिलेसन देखाउन सक्छौँ यिनीहरूको। अनि अब इन्टरचेन्ज गरिदियो भने चाहिँ अब 10y plus x हुन्छ, डिजिटहरू इन्टरचेन्ज गरिदियो भने त्यो चाहिँ तिमीलाई थाहा हुनु पर्यो। अनि एक्स why भनेका के हुन्, अब क्वेसनले कन्डिसन दिइरहेको हुन्छ, अब डिजिट्सको सम चाहिँ तिम्रो सर्टेन दिएको हुन्छ कि। अब डिजिट्सको सम भनेको त x plus y equal to 7 एउटा केही कन्डिसन दिएको हुनसक्छ। अनि तिम्रो त्यो यस्तो इन्टरचेन्ज गर्दा चाहिँ नयाँ नम्बर यतिले इन्क्रिज हुन्छ भनेर सोध्न सक्छ, अब कतिले इन्क्रिज हुन्छ भनेर सोध्न सक्छ, त्यस्तो चाहिँ तिमीलाई थाहा हुनु पऱ्यो। अब त्यही हो, उल्टो गर्दा 10y plus x भयो। अब यो डिस्टेन्स टाइम त अब तिमीलाई फर्मुला थाहा छ, साइन्सको पढिहालेछौ, speed equal to distance by time, योसँग related question सोध्यो भने। अनि प्रब्लम्स बेस्ड अन एज भनेको चाहिँ यो के भन्दा प्रेजेन्ट एज एक्स छ भने सर्टेन इयरपछि त्यो एज कति हुन्छ plus obviously x plus a हुन्छ। अनि यति वर्ष अगाडि कति थियो भन्दा चाहिँ एक्स माइनस ए हुन्छ। जस्तै आज तिम्रो एज 15 वर्ष छ भने 3 वर्षपछि 15 प्लस 3 इक्वल टु 18 हुन्छ नि त तिम्रो एज। यही बेसिक कुरा तिमीलाई अलि उसमा वर्डमा दिन खोजेको, तर यसमा पनि नझुक्कियो। अनि तिमी आज 15 वर्ष छौ भने 3 वर्ष अगाडि तिम्रो एज 15 माइनस 3 12 थियो, त्यो पनि इजी कुरा हो है। यसमा चाहिँ प्रब्लमहरू प्र्याक्टिस गर, स्पेसली यो डिजिटवाला। अनि अब इजी इजी नै आउन सक्छ, तर क्वाड्रेटिक इक्वेसन कसरी सल्भ गर्ने भन्ने तिम्रो कुरा यहाँ मेन हो। अब फ्याक्टराइजेसन एउटा मेथड हो। फ्याक्टराइजेसनमा पनि तिमीले क्यालकुलेटरबाट कसरी निकाल्ने भन्ने तिमीले जानेकै छौ होला। अनि त्यसपछि क्वाड्रेटिक फर्मुला जान्नु पऱ्यो तिम्रो, x equal to minus b plus minus root under b square minus 4ac by 2a। अब तिमीलाई फ्याक्टराइज गर्न पनि जान्दैनौ भने तिमीले जेमा पनि यही क्वाड्रेटिक युज गरिदेऊ, अनि यसले चाहिँ हरेकको एन्सर दिन्छ। फ्याक्टराइजेसनले सबको एन्सर नदिन सक्छ, तर अब क्वाड्रेटिक फर्मुलाले चाहिँ जस्तोको क्वाड्रेटिक इक्वेसनको पनि फर्मुला के अरे रुट्सहरू दिन्छ। अब यो law of simplification of algebraic fraction, अब यहाँ यो खासै जानिराख्नु पर्दैन, यहाँ पनि खासै इम्पोर्टेन्ट कुरा छैनन्। एक्सपोनेन्सियल इक्वेसनमा चाहिँ तिमीले लज अफ इन्डिसेस जानिराख्नु पऱ्यो। अब बेस सेम छ अनि इन्डिसेसहरू यो एक्सपोनेन्ट्स फरक छन् भने चाहिँ एक्सपोनेन्ट्स जोडिन्छन्। अनि अब डिभाइड गर्दा चाहिँ यो घट्छ, एम माइनस एन हुन्छ। अनि ए को पावर एम को होल पावर एन गऱ्यो भने चाहिँ तिनीहरू मल्टिप्लाई हुन्छन् भनेर बुझ्नु पऱ्यो। अनि अब यो यस्तो दुईवटा नम्बरको लागि चाहिँ एउटै पावर देखायो भने चाहिँ त्यो पावर डिस्ट्रिब्युट हुन्छ यिनीहरूमा भनेर बुझ्नु पऱ्यो। अनि यहाँ पनि अब फ्र्याक्सनमा पनि डिस्ट्रिब्युट हुन्छ। अनि यो हरेक नम्बरको पावर 0 छ भने चाहिँ त्यो 1 हुन्छ, एक्सेप्ट 0 को पावर 0 जुन चाहिँ अनडिफाइन्ड हुन्छ। नत्र अरू जुन नम्बरलाई भनेको तिमीले 72 को पावर 0 गरे पनि तिम्रो जहिले के आयो 1 आयो, अथवा 69 को पावर 0 गरे पनि तिम्रो के आयो 1 आयो के, त्यो भयो। अब 1,82,000को तिम्रो पावर 0 गरे पनि 1 आयो के। अनि अब यो पावर नेगेटिभमा छ भने चाहिँ तिमीले सिम्पली रेसिप्रोकल गरिदिने हो। एक्सको पावर माइनस एक्स भनेको के भयो 1 बाई ए को पावर एक्स, ए सरी ए को पावर माइनस एक्स भनेको 1 बाई ए को पावर एक्स भयो। पावर नेगेटिभ छ भने रेसिप्रोकल गरिदेऊ। अनि यो पनि इम्पोर्टेन्ट हो है, यो एउटा 8 नम्बरमा यस्तो रुटमा दिएछ भने जस्तै स्क्वायर रुट अफ 4 भन्नु र यो केही नलेख्नु भनेको यहाँ 2 हुनु बराबर हो, यो भन्नु र 4 को पावर 1/2 भन्नु चाहिँ तिम्रो एउटै हो कि। अनि जस्तै क्युब रुट अफ 8 भन्यो भने क्युब रुट अफ 8 भन्नु र 8 को पावर 1/3 भन्नु के हो तिम्रो एउटै हो है। यो कुरा तिमीले यहाँबाट बुझ्नु पर्यो। यहाँ पनि दिएको छ यो ल हेर। अनि यो लज अफ एक्सपोनेन्सियल इक्वेसनमा इम्पोर्टेन्ट तिमीलाई चाहिने कुरा भनेको के हो भन्दा ए को पावर एक्स इक्वल टु ए को पावर why छ भने एक्स इक्वल टु why हुन्छ। बेस सेम छन्, जस्तै बेस सेम छन् भने यो पावरहरू पनि तिम्रो सेम हुन्छन्। यो सल्भ गर्दा चाहिँ तिमीले निकाल्नु पर्ने हुन्छ यस्तोहरू। अनि एक्सको पावर एक्स इक्वल टु के को पावर के छ भने एक्स इक्वल टु के हुन्छ। यो दुईवटा कुरा चाहिँ तिमीले याद गर्नु पर्यो है। अब ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल जियोमेट्री गाह्रो लाग्छ, अनसिन थ्योरम कसरी सल्भ गर्ने भनेर स्टुडेन्टहरूले भनिरहेका छन् कि मलाई। अब तर यसमा अब लास्टमा आइसकेको हुँदा चाहिँ यसमा टाइम वेस्ट नगर भन्छु। तिमीले जस्ट यो सिन थ्योरमहरू तिमीलाई याद हुनु पऱ्यो। यिनीहरू तिमीलाई प्रुभ गर्न पनि आउनु पऱ्यो सिन थ्योरमहरू चाहिँ। अनि अर्को के हो भन्दा तिम्रो बेसिक बेसिक अलिक सजिलो सजिलो खालका तिमीले क्लासमै गरेको अथवा सेटहरूको पनि सजिलो सजिलो मात्र तिमीले गरे पुग्छ, किनभने तिमीलाई गाह्रो खासै गाह्रो सोद्धा पनि सोध्दैन एक्जाममा, किनभने 3 मार्क्सभन्दा बढी मार्क्सको चाहिँ आउँदैन क्या तिमीलाई। अब 5 मार्क्सकै सोध्ने भए पहिला पहिलाको जस्तै भने चाहिँ तिमीलाई धेरै पनि सोध्न सक्थ्यो हेर, गाह्रो पनि सोध्न सक्थ्यो यो अनसिन थ्योरम भनेर। अनि यो स्टुडेन्टहरू चाहिँ अनसिन थ्योरम भनेर डराइरहेका छन्, सो नडराउ। यो तिनवटा यहाँ थ्योरमहरू जुन छन् प्यारेलोग्राम र ट्रायङ्गलको, एरिया अफ ट्रायङ्गल एन्ड क्वाड्रिलेटरलको, यो चाहिँ तिमीले जान्नु पर्यो। अब यो बेस एउटै छ अनि बिट्विन the same प्यारेलल्स छ भने प्यारेलोग्रामको एरियाहरू इक्वल हुन्छ, अनि त्यसरी नै ट्रायङ्गलको चाहिँ आधा हुन्छ, अनि दुईवटा ट्रायङ्गलहरू छ भने त्यो ट्रायङ्गलको चाहिँ इक्वल हुन्छ। अब यो त बुझिहाल्छौ नि है तिमीले, यो बुझाउन पर्ने कुरा केही छैन यसमा खासै। अनि अर्को डायगोनलले प्यारेलोग्रामलाई दुईवटा हाफमा डिभाइड गर्छ एरियालाई, अनि मिडियनले ट्रायङ्गलको एरियालाई दुईवटा हाफमा डिभाइड गर्छ भनेर जान्नु पर्यो। अनि यसको चाहिँ इजी इजीवाला हेर के, अब एक्जाममा जानभन्दा अगाडि यसमा धेरै टाइम चाहिँ यसमा नलगाऊ है। सिन थ्योरम तिमीले जसरी जान्नुपर्ने हुन्छ त्यो चाहिँ जान सबैको भन्छु म, सर्कलको पनि यसको पनि सिन थ्योरम जान। अनि एक्सर्साइजको इजी इजी जुन हुन्छ नि एकैछिनमा 4-5 स्टेपमा 6 स्टेपमा एन्सर आउनेहरू चाहिँ गर, नत्र लामो लामो लाग्नेहरू चाहिँ तिमीले गर्नु परेन। अनि स्पेसली सर्कलको झन् गर्ने नै हो भने तिम्रो कस्तो गाह्रो गाह्रो थ्योरमहरू प्रुभ गर्ने आउँछ क्या, आउट थ्योरमहरू भनेर अनसिन थ्योरम। त्यही भएर यसमा टाइम वेस्ट नगर भन्छु है म चाहिँ। अब कन्स्ट्रक्सनमा तिमीले के गर्नु पर्यो भन्दा हरेक टाइपको एउटा कन्स्ट्रक्सन जुन हुन्छ त्यो गिभन भ्यालुहरू त फरक हुन्छ नि त, गिभन इन्फर्मेसन तिम्रो फरक हुन्छ, त्यही भएर हरेक टाइपको एउटा एउटा क्वेसन गर। अनि तिमीले कन्स्ट्रक्सन गर्ने बेला चाहिँ पेन्सिल एकदम सार्प हुनु पर्यो, टिप भनेको। अनि अर्को के हो भन्दा तिम्रो जुन पेज त यस्तो हुन्छ नि त, पेजको तिम्रो कपीको एन्सर सेटको लाइनहरू दिएको हुन्छ, त्यो लाइनमाथि चाहिँ पेन्सिलले नगर है, लाइनमाथि नगर, यस्तो यहाँ गर क्या तिम्रो लाइन तान, अनि क्लियरली देखिन्छ क्या। अनि त्यो लाइनमै गऱ्यो भने तिम्रो लाइन नदेखिन पनि सक्छ राम्रोसँग। त्यो आफ्नो फिगरलाई चाहिँ एकदम क्लियर बनाउनुको लागि यो गर्नु पऱ्यो तिमीले। अनि अब पेन्सिलले लेख्ने कुराहरू, अब फिगर पेन्सिलले बनाउनु पऱ्यो, लेबल पेन्सिलले गर्नु पऱ्यो, यो कुराहरू जानिहाल्छौ। सर्कलको पनि म के भन्छु भन्दा सिन थ्योरमहरू कसरी गर्ने भनेर जान, अनसिन थ्योरमहरूमा चाहिँ धेरै टाइम वेस्ट नगर है। सिन थ्योरमहरू के के हो तिमीलाई अब साइक्लिक क्वाड्रिलेटरलको अनि सेन्ट्रल एङ्गलको अनि इन्सक्राइब्ड एङ्गलको यो रिलेसनहरू जुन छन् यिनीहरू चाहिँ तिमीले हेर सर र बुकमा आफ्नो, अनि कसरी प्रुभ गरेको छ हेर, त्यति याद गर अनि पुग्छ है तिमीलाई। अब एक्सपेरिमेन्टल भेरिफिकेसन भनेको सबैभन्दा सजिलो एउटा फर्मेट हेर, म एउटा एन्सर सिट पनि देखाउँछु तिमीलाई यो भिडियो सकेपछि। अनि त्यसबाट अनि अब तिम्रो अलि निट हुनु पऱ्यो, टेबल बनाइदियो एउटा, अनि स्टेप 1 स्टेप 2हरू क्लियर हुनु पऱ्यो, स्टेटमेन्ट लेख्नु पऱ्यो, कन्क्लुजन लेख्नु पऱ्यो, एक्सपेरिमेन्टल भेरिफिकेसन त्यही हो, गाह्रो केही पनि छैन। अनि ट्रिगोनोमेट्रीमा पनि तिम्रो हाइट एन्ड डिस्टेन्सबाट हो क्वेसन आउने, एङ्गल अफ एलिभेसन भनेको के हो, एङ्गल अफ डिप्रेसन भनेको के हो भनेर तिमीले डेफिनेसनहरू थाहा हुनु पऱ्यो। अनि सिम्पली ट्रिगोनोमेट्रिक रेसियोहरू मात्र थाहा हुनुपर्ने है। यहाँ चाहिँ साइन थिटा भनेको पी बाई एच हो, कस भनेको बी बाई एच हो, अनि ट्यान भनेको पी बाई बी हो भनेर याद गर्नु पऱ्यो। अनि चाहिँ तिमीले जानिहाल्छौ। अब यो स्ट्यान्डर्ड एङ्गलहरू पनि तिमीलाई क्यालकुलेटरमै दिइहाल्छन्, स्ट्यान्डर्ड एङ्गल पनि क्यालकुलेटरले दिइहाल्छ तिमीलाई, यो याद गर्नु पनि परेन यदि तिमीलाई आउँदैन भने। अनि अब हाइट एन्ड डिस्टेन्सको त तिमीले इजिली निकाल्न सकिहाल्छौ, क्वेसन गाह्रो भन्ने केही पनि हुँदैन, क्वेसन बुझ्नु पऱ्यो कि, क्वेसन पढ्न सक्नु पऱ्यो हाइट एन्ड डिस्टेन्सको, अनि तिमीले फिगर बनाउनु सक्नु पऱ्यो कि। जस्तै भनेछ एउटा बिल्डिङ छ, सर्टेन अब 10 मिटरको बिल्डिङ छ, 10 मिटरको बिल्डिङ छ, अनि तिमीले चाहिँ मुनि यसको बेसबाट चाहिँ बिल्डिङभन्दा 5 मिटर टाढाबाट बिल्डिङको टपमा हेरिरहेछ क्या कोही मान्छेले, बिल्डिङको टपमा हेरिरहेछ। अनि यति बेला चाहिँ तिम्रो angle of elevation certain 30 degree रहेछ कि, 30 डिग्री रहेछ। अब तिमीलाई चाहिँ केही अब यो नदिएको नै हुनसक्यो है, यो कति टाढा छ भनेर नदिएको हुनसक्यो। बिल्डिङ यति छ, 10 मिटरको छ, अनि angle of elevation 30 degree छ। अब बिल्डिङ र मान्छेको डिस्टेन्स कति टाढा छ भनेर पत्ता लगाउन त अब यहाँ साइन 30 भनेको तिम्रो साइन होइन, यहाँ ट्यान लगाउनु पऱ्यो। ट्यान 30 भनेको तिम्रो के हुन्छ, पी भनेको यो भयो, जुन यो रेफरेन्स एङ्गलको अगाडिको साइड चाहिँ जहिले पनि पी हुन्छ, पी बाई अनि यो चाहिँ बेस भयो होइन। अब पी बाई बी हुन्छ, सो 10 बाई बी हुन्छ। अनि यहाँबाट तिमीले बी निकालिहाल्यौ नि त। अब यो नि नोन भ्यालु हो, यो नि नोन भ्यालु हो, यो बी अननोन भ्यालु हो भने चाहिँ यसको भ्यालु तिमीले निकाल्न सकिहाल्यौ। त्यो भएर हाइट एन्ड डिस्टेन्स पनि केही छैन, तिमीले क्वेसन पढ्न सक्नु पऱ्यो। अब रुख भाँचेका क्वेसनहरू हुन्छन्, रुख इनिसियली यस्तो थियो यस्तो थियो, अनि यहाँबाट भाँचियो, अनि यस्तो बन्यो, अनि यो एङ्गल चाहिँ यस्तो बन्छ, सर्टेन एङ्गल थिटा दिन्छ, यस्तो क्वेसनहरू हुन्छ। अनि अब बाँदर यो रुखको एउटा यहाँ बसिरहेछ इनिसियली, अनि अर्कोचोटि चाहिँ अलि माथि बस्यो टाइपको यस्तो खाले क्वेसनहरू हुन सक्छन्। त्यसमा चाहिँ टक्क तिमीले गिभन इन्फर्मेसनबाट फिगर बनाउन सक्नु पऱ्यो, अनि त्योबाट सिम्पली ट्रिगोनोमेट्रिक रेसियो तिमीले युज गर्ने हो, आइहाल्छ है। अब स्ट्याटिस्टिक्समा पनि मैले भन्नुपर्ने कुरा केही छैन मेरो। फर्मुला जान, फर्मुला अब यो मिडियन कसरी निकाल्ने, मोड कसरी निकाल्ने, मिन कसरी निकाल्ने भनेर कन्टिन्युस डेटामा है, स्पेसली तिमीलाई एक्जाममा कन्टिन्युस डेटाकै सोध्छ। कन्टिन्युस डेटामा चाहिँ अब मिडियन क्लास भनेको एन बाई टूथ आइटम हुन्छ, मिडियन भनेको L plus I by F N by two minus CF हुन्छ होइन। अब यो यिनीहरू भनेको के हो भनेर चाहिँ तिमीले बुझ्नु पऱ्यो कि। अब एलको मिनिङ के हो यहाँ, I by एफको मिनिङ के हो, एन बाई टूको मिनिङ के हो, रोक यहाँ लेखेकै छ होला, लेखेर दिएर हिँड्छ क्या। अब ल हेर है, अब यहाँ एल भनेको चाहिँ लोवर लिमिट, एल भनेको lower limit of class interval भयो है। अब यहाँ चाहिँ कुन हुन्छ भन्दा मिडियन क्लासको चाहिँ लोवर लिमिट भनेको एल भयो, अनि आई भनेको चाहिँ साइज अफ मिडियन अथवा हाइट अफ मिडियन भयो। जस्तै 10 to 20 एउटा क्लास छ भने चाहिँ आईको भ्यालु त्यहाँ 10 हुन्छ, 20 माइनस 10 भनेको 10 हो नि त। अनि फ्रिक्वेन्सी भनेको तिम्रो मिडियन क्लासको फ्रिक्वेन्सी। अब मिडियन क्लास यदि 20 to 30 थियो भने यहाँ फ्रिक्वेन्सी चाहिँ के भयो तिम्रो 2 भयो। अनि यो सिएफ जुन छ यो चाहिँ अघिल्लो प्री मिडियम क्लासको सिएफ हो है, भनेको चाहिँ तिमीले 2 राख्नु पऱ्यो कि। स्टुडेन्टहरू झुक्केर दुवैमा यहाँ नै 3 अनि सिएफ पनि 5 नै राखिदियो भने चाहिँ तिम्रो बिग्रियो कि। एफ पनि एउटै क्लासको अनि सिएफ पनि एउटै क्लासको राख्ने होइन, सिएफ भनेको चाहिँ तिम्रो अघिल्लो क्लासको हुन्छ। अनि यो एन भनेको त सिम्पली नम्बर अफ उस भयो होइन, बुझिहाल्छौ। मेन कुरा भनेको के हो भन्दा तिमीले फर्मुला के हो भनेर बुझ्नु पऱ्यो, अनि फर्मुलामा गिभन कुराहरू के के हुन् भनेर तिमीले बुझ्नु पऱ्यो, तिमीले निकाल्न सकिहाल्छौ। अब डिस्कन्टिन्युस डेटाको तिमीलाई एक्जाममा सोध्छ जस्तो चाहिँ मलाई लाग्दैन, सिम्पली एउटा कन्टिन्युस सिरिजकै सोध्छ। अनि यो अब फर्मुलाहरू तिमीले जान्नु पऱ्यो। अनि सोधिहालेछ भने पनि तिमीले चाहिँ डिस्कन्टिन्युस सिरिजलाई कन्टिन्युस सिरिजमा कसरी चेन्ज गर्ने भनेर तिमीलाई थाहा हुनुपर्छ। त्यसको लागि अब बुकमा हेर्न सक्छौ फर्मुला है। अनि अब क्वार्टाइलहरू निकाल्ने तिमीले अप्सनल म्याथ पनि पढ्छौ, यहाँ पनि पढ्छौ है। यहाँ पनि मेन भनेकै फर्मुला हो क्या स्ट्याटिस्टिक्समा। अनि स्ट्याटिस्टिक्सको क्यालकुलेसन गर्दा चाहिँ अलिक काम भएर गर, किनभने एउटा भ्यालु बिग्रियो भने सब तिम्रो क्यालकुलेसनै बिग्रिन सक्छ। त्यो काम भएर गएर एन्सरहरू सल्भ गर्ने बेला मेन भनेको यिनै फर्मुला तिमीले याद गर्ने हो है। स्ट्याटिस्टिक्स पनि सकियो। अब प्रोभाबिलिटीमा तिमीले अब यो डेफिनेसनहरू बुझ्नुपर्छ, अनि non mutually exclusive, mutually exclusive भनेका के हुन्, एडिसन ल के के हुन्छ, अब म्युचुअली एक्सक्लुसिभमा फरक हुन्छ, नन म्युचुअली एक्सक्लुसिभमा फरक हुन्छ है। अब म भनिदिन्छु पनि एउटा तिमीलाई, in an experiment if the occurrence of any one event excludes the occurrence of other event then such events are called mutually exclusive event. जस्तै एउटा कोइन टस गर होइन, तिमीले कोइन टस गर्यो भने कि हेड आउँछ कि टेल आउँछ, हेड र टेल दुवै त आउँदैन नि त। सो यो चाहिँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भयो कि। तर तिमीलाई एउटा यस्तो सेट छ, set of even numbers from 1 to 10 भन्यो भने 2 4 6 8 10 भयो होइन। इभन नम्बर्स एउटा सेट दियो ए इक्वल टु, अनि अर्कोमा के दियो भन्दा multiples of 4 between 1 and 10 भनेर दियो, भनेको 4 एन्ड 8 हुन्छ। अब यहाँ त तिमीले निकाल्दा ऱ्यान्डमली निकालिरहेछौ भने यहाँ 4 पनि 4 यहाँ पनि छ यहाँ पनि छ, अनि यो त एबाट तिमीले एउटा पिक गर्दा अनि बीबाट पिक गर्दा चाहिँ कमन एलिमेन्ट आउन सक्यो नि त। सो यस्तोमा चाहिँ तिम्रो चाहिँ यिनीहरू के हुन्छ, नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट हुन्छ। अर्को कार्डवाला इक्जाम्पल दिएको छ यहाँ, if one card is drawn from a well shuffled pack of cards then black card and ace may occur together. यसलाई हेर, त्यो ब्ल्याक पनि आउन सक्छ एस पनि आउन सक्छ के। अब हेड र टेलमा त हेड र टेल दुवै आउन सक्थेन नि त, तर यहाँ ब्ल्याक कार्ड पनि आउन सक्छ अनि एस कार्ड पनि भनेको एक्का पनि आउन सक्यो, कालो एक्का दुवै सँगै आउन सक्यो नि त। सो तिम्रो यो चाहिँ mutually exclusive, non mutually exclusive event भयो। अब यसमा चाहिँ एडिसन ल के हुन्छ अनि मल्टिप्लिकेसन ल के हुन्छ यिनीहरूमा भनेर तिमीले जान्नु पऱ्यो। अनि इन्डिपेन्डेन्ट डिपेन्डेन्ट इभेन्ट भनेको तिमीले सिम्पली पढ्न सक्छौ यहीँ है, इजी छ। अनि तिमीलाई प्रोभाबिलिटी अब ट्री डायग्राम चाहिँ तिमीले बनाउन आउनु पऱ्यो तिमीलाई, योबाट अनि यसरी अनि फेरि प्रोभाबिलिटी यसरी डिस्ट्रिब्युट भएर तिमीले बनाउनु पर्यो है। अब कतिवटा दुईवटा पिक छ भने दुईचोटि चाहिँ हामीले अब बल पिक गर्ने अथवा तास पिक गर्ने त्यस्तो टाइपको क्वेसन छ भने चाहिँ तिम्रो number of red balls, green balls उस भनेर सोधिरहेको हुन्छ नि त। अब red balls, green balls, blue balls, दुइटाको गरौँ है अहिले सिम्पल इक्जाम्पलको लागि। अनि यहाँबाट चाहिँ यस्तो दुईवटा प्रोभाबिलिटी हुन्छ कि आर पिक हुन्छ कि ग्रिन पिक हुन्छ। अनि आर पिक गऱ्यो भने चाहिँ आरको नम्बर घट्छ, ग्रिनको नम्बर चाहिँ सेम हुन्छ। अनि ग्रिन पिक गऱ्यो भने ग्रिनको नम्बर घट्छ, त्यो हुन्छ। अनि दुईचोटि पिक गर्दा चाहिँ दुईवटा मात्र बक्स बनाउने तिमीले। थर्डचोटिमा चाहिँ simply probability, outcomes and probabilities भनेर तिमीले लेख्नु पऱ्यो। यो तिम्रो बुकहरूमा अब दिएकै छ, तिमीले एक्सर्साइजहरू पनि गरेका छौ। लास्ट मोमेन्टमा चाहिँ इम्पोर्टेन्ट कुरा के के हुन् भनेर म अहिले तिमीलाई भन्नको लागि मात्र हो। सो ट्री डायग्राम चाहिँ फिक्स्ड क्वेसन हो, सो आउँछ त्यो एक्जाममा। अनि तिमीलाई अब तासको बारेमा थाहा हुनु पऱ्यो है। तासको 52 कार्ड्स हुन्छन्, रातो 26वटा, कालो 26वटा, अनि डायमन्डको यतिवटा, हार्टको यतिवटा, स्पेडको यतिवटा, क्लबको यतिवटा, 13 13वटा। अनि हरेक एउटा अब एकका चारवटा हुन्छन्, दुई चारवटा हुन्छन्, किङ क्विन चार चारवटा हुन्छन् है। त्यस्तो तासको बारेमा तिमीलाई थाहा हुनु पऱ्यो। अनि अब बलको अथवा तासको नै आउँछ तिमीलाई एक्जाममा मोस्ट प्रोभाब्ली, अरू त केबाट सोध्दा, डाइसहरू क्विनहरूबाट सोध्न पनि सक्यो। तर तिमीले मेन कुरा भनेको यही माथिका कुराहरू बुझ्नु पऱ्यो। अब इन्डिपेन्डेन्ट इभेन्ट्स, अब तासमा चाहिँ एउटा तास निकाल्यो अनि फेरि रिसफल गरेन, त्यो यत्तिकै गऱ्यो भने त नम्बर अफ कार्ड्स बाँकी त 51 हुन्छ नि त। 52वटामा एउटा निकाल्यो तिमीले अनि फेरि त्यो डेकमा हालेनौ भने चाहिँ 51वटा तास हुन्छ। अनि त्यो त्यसरी फरक पर्न सक्छ प्रोभाबिलिटीहरूमा। त्यस्तो कुरामा ध्यान दिनु पऱ्यो तिमीले। गाह्रो त केही पनि छैन है, एसईमा तिम्रो एकदम सजिलो क्वेसन आउँछ। सो यो एन्डतिर चाहिँ गाह्रो क्वेसनहरू हेरेर नबस्छ, तिमीलाई रिभाइज गर्नुपर्छ भने गाह्रो क्वेसनहरू नहेर सजिलो सजिलो इजी इजी अब एसई टाइपको क्वेसनहरू, मोडल क्वेसनहरू हेर। यो भिडियो पछि चाहिँ म एउटा कम्पलसरी म्याथको 2080को बागमती प्रोभिन्सको एन्सर सिट पनि देखाइदिन्छु। त्यो पनि हेरेर तिमीले कसरी एन्सरहरू लेख्नु पर्दो रहेछ भनेर बुझ्न सक्छौ। यो भिडियोको लागि यति नै। Thank you.